गर्यो त प्रिन्ट ल्याउ न, क्वेसन प्रिन्ट गरेको छैन, प्रिन्ट ल्याउ त। त्यो ठुलो स्क्रिन बनाउनु मिल्दैन अगाडि। कसको 3S बाट हो कि मेरोबाट लाइभ हो?
तपाईँकोबाट। ठुलो बनाउँछ।
ठुलो बनाइदियो। खोइ मलाई देखाउँदैन त हौ स्क्रिनमा, मलाई स्क्रिनमा देखाएन त।
हजुर। छ। तपाईँकोमा स्लो भयो होला। छ त।
खोइ त मेरो त किन नआएको त?
तपाईँकोमा स्लो भयो होला।
ल बालक आइपुगे है, बालक आइपुगे। आज त्यहाँ के अरे गङ्गालाल अस्पतालमा एकजना आफन्तको चाहिँ मुटुको सर्जरी परेछ। आज म बिहानै आउनेवाला थिएँ, अब भ्याइनँ, हिजो राति पनि थाकेर गएको सुतिएछ, अनि त्यही भएर अब यो ढिला भयो। अब सबैको भइसक्यो होला, त्यही पनि अब केही साथीहरूले चाहिँ चित्तै बुझेन, छिटो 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 खड्का छिटो तेरो कपाल झरी जाओस् भनेर खालको चाहिँ कमेन्ट गर्नुभयो। मलाई कपालको लास्टै माया लाग्छ है त। अनि म आएँ। ल अब यो चाहिँ कस्तो भने यो चौतारी, यो चाहिँ चिया चौतारी है, फेसबुकको चिया चौतारी हो। अब गरिसक्नु भएको छ, त्यही पनि अब कतिपय साथीहरूको कस्तो हुन्छ भन्दाखेरि चाहिँ आधिकारिकता के हो भन्ने सन्दर्भमा त अब लोकसेवा आयोगले जे के राख्छ त्यही नै कुरा हो होइन। तर यहाँहरूलाई मैले अब सहजीकरण गरिराख्दाखेरि चाहिँ फेरि अब यो मेरो दायित्व पनि हो होइन। अब क्वेसन पेपर प्राप्त नहुँदाखेरि त्यही हो। धेरै साथीहरू बेलुका मैले भनिसकेपछि पुरै त्यो सुईका सुई स्क्रिनसट पठाएको पठाई पठाएको पठाई पठाएको पठाई, छिटै चाहियो, अहिले चाहियो, भरे चाहियो, हिजो चाहियो, तातै खाउँ जरी मरौँ पठाउनु भयो। सो अब मैले यो कर्तव्यलाई निभाउनलाई चाहिँ मैले यहाँहरूमाझ फेसबुक लाइभ मार्फत यहाँहरू सम्पूर्ण माझ चाहिँ अब जोडिने प्रयत्न गरेको छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ। 3S education नेटवर्कको नायब सुब्बा 2083 को फिडब्याक सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ र यहाँहरूलाई म सामान्य ज्ञान खण्डको फिडब्याक सेसन प्रस्तुत गर्न उपस्थित भइसकेको छु। मेरो नाम सन्तोष खड्का है। ल कति मिलाउनु भएको थियो ल सर एकचोटि भन्नुहोस् त ल एकचोटि। ल आयो नि त। ल सुरज स्टोरी ब्लग्स के छ, कस्तो छ खबर? पूर्णिमा खड्का जति हेरे पनि जिके त 22 मिले आफ्नो त भन्नुभएको छ, धेरै राम्रो। 30मा 22 मिल्ने। मैले यसो हेरेँ, मलाई 3-4वटा क्वेसन त मलाई पनि आएन, भनेको त्यो लेभल 2 क्वेसन हुन्छ नि त, जस्तै यो बुकहरूको म्याच the following सोधेको थियो नि त, मलाई पनि आएन, मैले त्यो हेरेर मात्रै यहाँ राखेको यहाँ मैले है। त्यस कारणले अब यो ल भाग्यमानी हुनु, यसपालि जसरी पनि सिफारिस हुनुपर्छ। अब मेरो यही छ भन्ने। ल अब सुई सुरु गरिहालौँ है। कता गयो अब यहाँ कपी। अब यसमा तपाईँहरूको टाइमभन्दा पनि यहाँहरूले के के लाउनु भएको थियो मेरो विचारमा है, यो मैले भनिसकेँ नि, लोकसेवा आयोगको क्वेसन एन्सर सँगसँगै क्वेसन सँगसँगै ऊ जान्छ के अरे एन्सर की पनि सुरुमै गइसकेको हुन्छ। त्यस कारणले यहाँ एउटा यस्तो क्वेसन छ, यहाँ चाहिँ तपाईँहरूले यो लोकसेवा आयोगमा छिटोभन्दा छिटो निवेदन दिनुपर्ने खालको एउटा प्रश्न छ। तथापि त्यसका विभिन्न आयामहरूको बारेमा मेरो अब म एउटा स्वास्थ्यकर्मी अथवा स्वास्थ्य विज्ञान पढेको नाताले ती कुराहरूलाई म प्रस्ट्याउने प्रयत्न त गर्नेछु। तर साधारणतया हामीलाई जुन एउटा विज्ञान पढ भने त यहाँ दिया होइन लोकसेवाले क्वेसन, साधारण बुझाइका अनुसारले ती कुराहरू हामीले एन्सर गर्ने हो होइन। त्यस कारणले त्यो एउटा चाहिँ प्रश्न छ, त्यो चाहिँ तपाईँहरूले सबैले मिलेर लोकसेवा आयोगमा चाहिँ निवेदन दिनुपर्ने जस्तो मलाई लाग्छ। त्यो कुन क्वेसन हो म यहाँहरूलाई अहिले जानकारी गराउँछु है, ठिक छ। ल ओके, ल यहाँहरूले अब सबैले एकचोटि यो लाइभ सेसनलाई सेयर गरिदिनु। अनि अब धेरै साथीहरूले पनि अब हेर्ने अब दिउँसो अब आफ्नो कार्यक्षेत्रमा जानुभएको छ होइन। अहिले अब सेवाभित्र भएको साथीहरूलाई त अलिकति गाह्रै छ नि त अहिले, त्यस कारणले उहाँहरूले बेलुका आएर हेर्नुहुन्छ, एकचोटि मस्तसँगले सेयर गरिदिउँ। पास्ट क्वेसन हो, अब हिजो गइसकेको छ, अब मूल्याङ्कन गर्ने हो भनेको अब मेरो 45 आउँछ कि आउँदैन भनेर जुन कन्फ्युजन छ नि त्यत्तिको लागि मात्रै हो यो है त। ल अब सुरुवात गरौँ। अब क्वेसन नम्बर 1मा जाउँ। 1 समूह 1, यसमा चाहिँ हाम्रो सार्क मुलुकहरूको समूह छ र समूह 2मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मिति छ होइन। सो यसमा चाहिँ अब यो त कमन क्वेसन हो नि त। भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान। अब भारतसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको कहिले हो त? 1947 जुन 13 मा हो। एकको विकल्प 4, यो पनि मिलिरहेछ, यो सबै मिलिरहेछ होइन। नेपालसँग दोस्रो दौत्य सम्बन्ध कायम गर्ने सार्क मुलुक भनेको यही श्रीलङ्का हो। बीको 3 भयो होइन, बीको 3 भयो, बीको 3 भयो, बीको 3 भयो, एउटा ओमिट भयो। त्यसपछि पाकिस भनेपछि 60, सीको 2 भयो, सीको 2 भयो, सीको 1, यो मिल्दै मिलेन। भनेपछि यसको विकल्प नम्बर के भयो त? मजाले घुमाउनु होला यो त होइन है। यो ल आएको त हामी यसरी लाइन्छ नि त। सो 1 को विकल्प नम्बर के भयो त? ए भयो। अब कुन कुन कीमा थिए? क्वेसन एउटै हो, के अनुसार यहाँले पक्कै पनि सही उत्तर लाई चाहिँ छनौट गर्नुभयो भन्ने कुरामा म विश्वस्त छु। अफगानिस्तान ठ्याक्कै यसको एक वर्ष पछाडि। ल समग्रमा यो कसैले बिगार्नु भयो त? यो बिग्रेन। यो कसैको बिग्रियो? बिग्रेन। अफिसबाट हेर्दै मार्लान् मार्लान् सिसी क्यामेराबाट हेरेर है विनोद सर। ल अब त्यसपछि जाउँ क्वेसन नम्बर 2मा जाउँ। अब यो मैले हिजो बेलुका पनि तपाईँलाई क्लासमा पनि मैले यो गाली गरेँ एकचोटि, म फेरि पनि गाली गर्छु। यहाँ के भनेको छ भन्दा चाहिँ धेरै साथीहरूले अघि यहाँ हाम्रै काम गर्ने साथीहरूले पनि हाम्रो यहाँ अफिसमा चाहिँ यही क्वेसन बनाउने, क्वेसन एन्सर बनाउने, क्वेसन हाल्ने साथीहरूले पनि बिगार्नु भएको छ क्वेसन। यहाँ के भन्छ, पछिल्लो जनगणना भनेको हाम्रो कति जनगणना हो त? 12औं जनगणना होइन। यो अनुसार भनेपछि त सिद्धिको हो त। 10 थरी कुरा सोच्नुपर्छ र पर्दैन नि। अनि जनगणना यो कहिले 12औं भनेको कहिलेदेखि कहिलेसम्म भएको त? 2068देखि 2078सम्मको हाम्रो 10-10 वर्षमा हेर्ने तथ्याङ्क होइन। हामीले जनगणना कति कति वर्षमा गर्छौँ? 10 वर्षमा। ठ्याक्कै मैले शुक्रबार यही क्वेसन 28 र 38 वाला क्वेसनमा मैले यो गराएको छु यो क्वेसन है। सो यो 68देखि 78मा चाहिँ यो 12औं जनगणनामा हाम्रो कति हो त? 0.02%। अब 68मा 1.11देखि 21 भनेको छ। 11देखि 21 भनेको 2011 भनेको यसमा 57 जोड्दा 2068 गर्न सकिँदैन। 21 भनेको 2078 होइन, यसरी हेर्न सकिँदैन थियो। यो धेरै साथीले यो क्वेसन बिगार्नु भएको छ। यो के गाह्रो क्वेसन हो र? सिम्पल, यतापट्टि केही नहेरिकन पछिल्लो जनगणना 12औं जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर सिधै यति सिद्धिको नि हो, किन यतातिर जानु पर्यो? 68मा पो 1.35 थियो भनेको अब हाम्रो जनसङ्ख्या वृद्धि दर अब हामीले 13औं जनगणनामा हेर्दा कहिलेदेखि कहिलेसम्म हेर्ने हो? 68देखि 78देखि 28सम्मको हेर्ने हो नि त। यो त कमन सेन्सको कुरा हो नि त यो होइन। अब यस्तो पनि बिगार हुन्छ भने त कसको के दोष? ल 2को विकल्प नम्बर सी भयो। अब जाउँ 3को, सजिलो क्वेसन छ यो। तलको मध्ये सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र कुन हो? अब कार्बन कसले गर्छ त? केही डाउट छ? 2021देखि नै अहिलेसम्म लगातार according to Climate Watch more than 26% कसले गर्छ त भन्दाखेरि चाहिँ यो चिनले गर्छ। धन्यवाद। ल यो मुना चियाको समय पनि हो, मुना चिया पनि आइसकेको छ। ल अब यो तिनवटा क्वेसन त एब्सोल्युटली राइट हो नि त होइन, 30वटामा 30 त मिलिसके। अब त्यसपछि 4मा तलको मध्ये कुन सत्य होइन? बहुचर्चित चिपको आन्दोलनको अगुवा सुन्दरलाल बहुगुणा हुन्। यो के गाह्रो क्वेसन हो? यो ठिकै छ। नेपालमा 26 प्रजातिका लास्टको सेट हेर्नुहोस्, हामीले ठ्याक्कैसँगले नासुको एक्जाम हुनुभन्दा अगाडिको शुक्रबारको सेटमा हेर्नुहोस्, यही दुईवटा क्वेसन छ, जोडा मिलामा राखेको छु मैले, नपत्ते अस्तिको यही पेजमा छ, पल्टाएर हेर्नुहोस्। नेपालमा 26 प्रजातिका स्तनधारी संरक्षित जनावरहरू छन्, सूचीमा छन्, यो पनि ठिक छ। नेपालमा 10, अब 10वटा हाम्रो के त शिकार खेल्न सूचीमा कति 10 भनेको छ, तर यहाँ 10भन्दा बढी भनेको छ। अब यसलाई पनि एउटा अपवादको रूपमा चाहिँ 10भन्दा बढी भए हुन सक्छन् भन्ने कुरा पनि रहन सक्ला। तर अर्को फेरि अर्को झन् मिल्ने क्वेसन के छ भन्दाखेरि चाहिँ के अप्सन छ भने विकास निर्माणको काम गर्दा वातावरणीय अध्ययन गरिन्छ, गरिँदैन? हामीले EIA थाहा छ कि छैन? EIA भनेको के त? Environment impact assessment. कतिौँ योजनादेखि त? 7औँ योजनाबाट कुनै पनि विकास निर्माणका गतिविधिहरू गर्दाखेरि चाहिँ त्यसले वातावरणमा के कस्तो खालको प्रभाव पार्छ त्यसलाई हामीले के भन्छ त? EIA। कतिौँ आवधिक योजनाबाट त? नेपालको 7औँ आवधिक योजनाबाट, 7th periodic प्लानबाट चाहिँ यसको सुरुवात भएको। त्यस कारणले यो पनि तपाईँले पक्कै पनि बिगार्नु भएन। यसमा नमिल्ने अथवा कुन सत्य होइन भनेको छ, यसैमा जानु पर्यो होइन। सायद यो भन्दा बढीले यो क्वेसन गलत हुनुपर्छ, अरू त नमिल्ने त केही पनि छैनन्। अब हाम्रो नेपाल परिचयमा यही कुरा छ। यो अब हाम्रो सुन्दरलाल बहुगुणा चिपको मोमेन्ट, अब विकास निर्माण गर्दाखेरि हाम्रो के त EIA व्यवस्था 7औँ आवधिक योजनादेखि कार्यान्वयनमा रहि नै रहेछ। त्यस कारणले 4 को पनि यो बिगार्नु भएन यहाँले, 4 को विकल्प नम्बर सी है त। ल अब जाउँ क्वेसन नम्बर 5। लिच्छवीकालमा राजापछिको प्रशासनमा, अब यहाँ क्वेसन हेर्नुहोस्, यहाँ लिच्छवीकालमा कस्तो खालको व्यवस्था थियो त? राजतन्त्रात्मक व्यवस्था थियो। राजतन्त्रमा के हुन्छ? राजापछि शक्तिशाली को हुन्छन्? रानीहरू। त्यसपछि को छन् त? छोरा। छोरालाई के पद दिन्थ्यो त भन्दाखेरि चाहिँ दूतक, अथवा यो दूतकलाई युवराज धिराज दिने चलन कसले चलाएको हुन् त भन्दाखेरि चाहिँ अंशुवर्माले गरेका हुन्। ठिक छ। हायरार्किजममा त शक्तिशाली पछि राजतन्त्रात्मक शासन व्यवस्थामा राजा नै शक्तिको अन्तिम स्रोत अथवा निर्विकल्प स्रोतको रूपमा को रहेका हुन्थ्यो त? राजा रहेको हुन्थ्यो। राजापछिका रानी र छोराहरू राजपुत्रहरू के छन् त चाहिँ शक्तिशाली हुन्थ्यो। तर क्वेसनले के भनेको छ यहाँ? प्रशासनमा भनेको छ। अब लिच्छवीकालीन प्रशासन कतिवटा तहमा थियो त? 4 तहमा थियो। पहिला 3 तहमा ग्राम तल द्रोङ्ग, पछिबाट फेरि अंशुवर्माले के भन्यो त? ग्राम, विषय, केन्द्रभन्दा बाहिर र केन्द्रीय प्रशासन, चारवटा तहका प्रशासन निर्धारण गरेका थिए। केन्द्रको प्रशासन कसले हेर्थ्यो त? राजा र राजपरिवारका सदस्यले हेर्थे भने केन्द्रभन्दा बाहिरको अर्को शक्तिशाली प्रशासनको नेतृत्व कसले गर्थे त भन्दाखेरि चाहिँ सामन्तले गर्थे। सो सामन्त भनेको लिच्छवीकालमा के हो त भन्दाखेरि चाहिँ प्रशासक हो, प्रशासनको दोस्रो शक्तिशाली अथवा राजापछिको दोस्रो शक्तिशाली। हाम्रो सबैभन्दा माथि के थियो? केन्द्रीय प्रशासन थियो। अंशुवर्माले नेपालको प्रशासनलाई कतिवटा भागमा वर्गीकरण गरेको थियो त? 4 भागमा। पल्टाएर हेर्नुहोस् नोट। केन्द्रीय प्रशासन यहाँ को हुन्थ्यो त? राजा नै निर्विकल्प शक्तिको स्रोतको रूपमा रहेका हुन्थे। त्यसपछि अर्को हाम्रो के हो त? केन्द्रभन्दा बाहिरको प्रशासन। केन्द्रभन्दा बाहिरको प्रशासन यहाँ कसले शासन गर्थे त? अथवा यहाँको प्रशासन सञ्चालन कसले गर्थे त? सामन्तले गर्थे। त्योभन्दा मुनि अर्को हामीसँग कुन प्रशासन थियो त? विषय प्रशासन थियो। विषय प्रशासनमा को हुन्थ्यो त? विषयपति हुन्थे। भने अर्को के हुन्थ्यो त भने चाहिँ ग्राम प्रशासनमा को हुन्थ्यो भने चाहिँ प्रधान हुन्थ्यो। यही होइन। अब राजापछि को हो त? सामन्त। अब यहाँ सामन्त प्रशासक भनेपछि महा भनेको के त? उच्च स्तरको प्रशासक, जुन यो पहिलो यो पदवी पाउने को हुन् त भन्दाखेरि चाहिँ अंशुवर्मा। अंशुवर्मा राजा हुनुभन्दा पहिला के थिए? राजा शिवदेव प्रथम जब राजा थिए चाहिँ त्यहाँका के अरे हाम्रो दक्षिणबाट आएका सामन्तहरूले त्यहाँको शासन व्यवस्थामा चाहिँ राजाको शासन व्यवस्थालाई हल्लाउने काम गरे। उनीहरूले प्रशासनमा एकाधिकार कायम गर्न खोजेपछि शिवदेव प्रथमले आफ्ना भान्जा अंशुवर्मालाई बोल्याएर उनलाई उनको सहायतामा तिनीहरूलाई दमन गरेर र त्यसपछि सामन्तको जुन गुप्त सामन्तहरू थिए उनलाई हटाएर सामन्त कसलाई बनाएको थियो त? अंशुवर्मा। त्यो पनि कस्तो खालको सामन्त? महा। महा भनेको के हो त? उच्च स्तरको प्रशासक। त्यस कारणले लिच्छवीकालमा राजापछिको प्रशासनको दोस्रो शक्तिशाली पद भनेको सामन्त। अब यहाँ दिएका विकल्पमध्ये हाम्रो के हो त? महासामन्त, उच्च स्तरको प्रशासक, बस। तर यदि क्वेसनले लिच्छवीकालमा राजापछि शक्तिशाली को हुन्थ्यो भने त हायरकिजम सोध्या हुन्थ्यो त्यो। जस्तै आज हाम्रो हायरकिजममा सबभन्दा एक नम्बर त राष्ट्रपति हो नि, तर कार्यकारी प्रमुख हो हाम्रो शक्तिशाली को हो त? प्रधानमन्त्री हुन्छ नि त। प्रधानमन्त्री भनेको आजको हाम्रो दिनमा के हो त? प्रशासन, नेपालको दैनिक प्रशासन सञ्चालन गर्ने कार्यकारी प्रमुख होइन नि त, हो नि। सो प्रश्नको आन्तर्यता बुझ्नुपर्छ यसमा, ठिक छ। अब प्रतिहार भनेको के त? राजाका प्रतिनिधि हुन्। राजाका प्रतिनिधि कति प्रकारको हुन्थ्यो त? यहाँ को हुन्थ्यो राजाका प्रतिनिधि? द्वारे अथवा दौबारिक, यी हुन्थ्यो। विषयमा को हुन्थ्यो त? प्रतिहार। प्रतिहार यहाँ को हुन्थ्यो त? प्रतिहार हुन्थ्यो। केन्द्रीय प्रशासनमा राजाको प्रतिनिधिको रूपमा को रहेको हुन्थ्यो त? महाप्रतिहार। यी चाहिँ राजाका प्रतिनिधि पात्रहरू। अनुगमन पछिबाट यो दौडा छरिदार भन्ने विभिन्न पदहरू यसैबाट चाहिँ विकसित भएका हुन्। भने अर्को दण्डनायक भनेको शान्ति सुरक्षा हेर्ने अथवा प्रहरी प्रमुख। सर्वदण्डनायक भनेको के हो त? न्यायाधिपति अथवा न्यायाधीशको रूपमा। महा भनेको के त? सबभन्दा ठुलो प्रधान न्यायाधीश आजको दिनमा हामीले पढेकै छौँ। सो यहाँ निर्विकल्पको रूपमा यसमा एन्सर के हुन्छ त भनेर चाहिँ महासामन्त, यसको पर्सपेक्ट यही हो। बुझ्नु भएको छ? क्वेसन स्पष्ट के भनेको छ यहाँ? प्रशासन भनेर तोकिदिएकै छ है। ल, तर लिच्छवीकालमा राजापछि शक्तिशाली पद चाहिँ कुन हो त भन्दाखेरि चाहिँ यो पदको दृष्टिकोणले। तर यहाँ के भनेको छ? प्रशासन भनेको छ, त्यस कारणले महासामन्त। सो 5 को सी। अब 6 मा जाउँ। तलका घटनाक्रम भएको मितिको आधारमा पहिलेदेखि पछिल्लो क्रम मिलाउनुहोस्। यो चाहिँ टिके पढ्ने साथीहरूलाई गतिलो झापड हो यो चाहिँ, होइन? कसले खायो? रामले के खायो? भात खायो। सीताले खाइन्? ढिँडो खाइन्। अनि त्यसपछि लक्ष्मणले के खायो त? सातु खायो। त्यो पढ्ने साथीहरूलाई चाहिँ यो झापड हो यो। यसलाई भन्छ तपाईँको कन्टेन्ट बेस्ड लर्निङ भनेको चाहिँ यसले फरक पार्छ है। सो तपाईँले यो सामान्यतः यो कुराहरू आउँदाखेरि तपाईँले सिधै अप्सन हेर्ने हो, होइन? आफूलाई आउने कुन छ त? हामीले कम्तीमा नेपालको इतिहास पढ्दाखेरि कुन कुन वंशको कुरा त थाहा छ नि त हामीलाई, होइन? गोपाल वंश, महिषपालदेखि लिएर किराँतदेखि लिएर अनि सोमदेखि लिएर लिच्छवी लेखेर अनि त्यसपछि नेपालको चाहिँ विभाजन अथवा भनौँ चाहिँ मध्यकालमा चाहिँ उपत्यकामा मल्लवंशीहरू, कर्णाली प्रदेशमा खस राज्य, त्यसपछि डोय राज्य, मिथिला राज्य होइन, त्यसपछि टुक्रेका फेरि सेनवंशी राज्यहरू, मध्यकाल। अनि त्यो मध्यकालबाट अब गोर्खाको शाहवंशबाट एकीकरण अभियान सुरुवात भयो। त्यसपछि अब शाहवंश, त्यसपछि तिनीहरूलाई हटाएर समानान्तर रूपमा राणा शासन आयो। राणा शासनपछि प्रजातन्त्र, प्रजातन्त्रपछि पञ्चायत, पञ्चायतपछि चाहिँ प्रजातन्त्रको पुनर्स्थापना, त्यसपछि लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, आजको हाम्रो इतिहास यही हो। अब त्यो क्रम त याद गर्नु पऱ्यो नि। यो क्वेसन सेक्सन अफिसरमा पनि पहिला आइसकेको थियो, यही प्याटर्नको क्वेसन क्या। त्यहाँ 62 हरण पर्व, अलौ पर्व, अनि भीमसेन थापाको मृत्यु, यस्तै यस्तै कुराहरू दिएको छ। त्यो भनेको कन्टेन्ट बेस्ड लर्निङ पढ्नुभएको साथीहरूले मिलाउनुहुन्छ, अरूलाई गाह्रै हुन्छ है। सो अब यो सम्राट अशोक भन्ने बित्तिकै हाम्रो यो कुन कालको त, कुन वंशको कुरा भयो त? किराँत होइन त? 14औं किराँत वंशी राजाको हो नि त, थुङ्को हो, थुङ्को, अथवा यसलाई तपाईँहरूले स्थुङ्को भनेर पनि पढ्नुभयो होला। स्थुङ्को पालामा ईसापूर्व 249मा, ईसापूर्व 249मा आफू राज्याभिषेक, आफू राजा भएको अथवा राज्याभिषेक समारोहको 20औं वर्षको अवसरमा चाहिँ सम्राट अशोक नेपाल आएका थिए। यो किराँतको कुरा भयो। सो यहाँनिर अब मिल्ने भनेको यो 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 त मिल्दै मिलेन, किनभने एक पछाडि छ, ठिक छ। अब पाल्पा दरबार, अब पाल्पा दरबारको निर्माण भन्ने बित्तिकै यो हाम्रो कुन शासनको कुरा हो त, घटनाक्रम हो त? राणा शासन, प्रताप शमशेरले। प्रताप शमशेरले 1927मा चाहिँ यो निर्माण गरे र पछिबाट गएर वीर शमशेरका भाइ पश्चिम जनरल कमान्डिङ जनरल खड्ग शमशेरले यहाँ के बनाए त? रानी महल बनाए, ठिक छ। भनेपछि यो राणा शासन सुरुवात भइसकेपछि इतिहास हो। त्यसपछि अर्को दामोदर पाँडेको हत्या कहिले हुन्छ त? 1860 चैत्र 20 गते। यहाँ के हुन्छ त? 1860 चैत्र 20 गते। र योभन्दा अगाडि हिजो बागमतीमा पनि एउटा क्वेसन यहाँ आयो त, कसको पालामा राजधानी नुवाकोट सारेको थियो भनेर यहीसँग जोडिएको छ त्यो कुराहरू पनि। दामोदर पाँडे राजा को थियो त? गिरबाण थिए। राजा रणबहादुर शाह इन्डिया जानलाई बाध्य बनाउने को हुन् त? तिनै चाहिँ दामोदर पाँडे हुन्। उनले 40 महिनाका गिरबाण लिएर भागेर नुवाकोट गएर त्यहाँबाट शासन केन्द्र नुवाकोट सरेको घोषणा गरेर शासन त्यहाँबाट सञ्चालन गरेको होइन नि त। त्रयी शासन, तिनवटा शासन, एउटा रानीको, एउटा राजाको, अर्को चाहिँ रणबहादुर शाहको। 1834 पछि दामोदर पाँडेको हत्या भयो। त्यसपछि अलौ पर्व भन्ने बित्तिकै कहिले त यो? 1904 भयो। सरस्वती हेर्दाखेरि घटना के हो त? एक पछि अर्को के आउँछ यहाँ? 3 आउँछ। किनभने राणा शासन भन्ने बित्तिकै राणा शासनको प्रादुर्भाव त 1903मा भएको नि त। 1903मा कोत पर्व, त्यसपछि असोज 2 गते कोत पर्व, कार्तिक 12 गते भण्डाखाल पर्व, त्यसपछि 1904मा चाहिँ अलौ पर्व, जसले राणाहरू थप शक्तिशाली बनाइदियो होइन। सो भनिसकेपछि एक पछि 2 मिल्दै मिलेन, एक पछि 3 यो मिल्यो, एक पछि 4 मिल्दै मिलेन, एक पछि 2 यो त झन् मिल्दै मिलेन, अरू हेर्नै पर्दैन विकल्पहरू, सिधै के छ र? अरे मेरो त बर्बादै भयो, यस्तो जिन्दगीमा सबभन्दा गाह्रो क्वेसन आएको थियो, 6वटा त मिलिसक्यो यहाँनिर। अब यतिको नै बिगार्ने हो भने त जाँचमा किन जाने भने त जाँच दिएर मात्रै हुन्छ भने क्या, पढेर जानु पऱ्यो क्या। हो, कन्टेन्ट पढ्नुपर्छ भन्ने कुरा चाहिँ यही हो। Content based learning, comprehensive based learning. त्यो चारवटा टिके क्वेसन रहेछ, यो भने यो, यो भने यो, यो भने यो चाहिँ त्यो चाहिँ चिप्ले फेरि ढुक्कै हो। अब जाउँ त्यसपछि 7, यो कसले बिगारेछ? ट्रिटी अफ लन्डन, यो कसले हस्ताक्षर गरेको? जापान र बेलायत बिचको हस्ताक्षर हो प्रथम विश्वयुद्धमा। यदि जापानले चाहिँ लन्डनमाथि कुनै देशले आक्रमण गर्छ, जापानमाथि कसैले आक्रमण गर्छ भने एकअर्काको पक्षमा लड्ने, ट्रिटी अफ लन्डन। त्यसपछि ट्रिटी अफ पेरिस, यो कहिले भएको त? 1919 जुन 24मा, जब प्रथम विश्वयुद्ध अन्त्य भयो, सन्धिको प्रावधान निर्धारण गर्न फ्रान्सको पेरिसमा अलायन्स पावर अर्थात् मित्र शक्तिका राष्ट्रहरू एक ठाउँमा भेला भएर चाहिँ सन्धिको प्रावधान निर्माण गरेको थिए, जसले जर्मनीलाई घुँडा टेकाउने नीति आत्मसात गरेको थियो। र त्यो सन्धिका प्रावधानलाई चाहिँ मूर्त रूप दिएको सन्धिको नाम के त? भर्साइल्स। यो भर्साइल्स किन भन्यो त भन्दाखेरि चाहिँ यो प्यालेस हो क्या, दरबार हो। सिसै सिसाले बनेको दरबार कुन चाहिँ हो त? भर्साइल्स प्यालेस हो, अथवा प्यालेस अफ भर्साइल्स, जुन सिसाको दरबार, विश्वको सबभन्दा महँगो दरबार 17औं शताब्दीसम्म पनि भनिन्छ। आज त्यहाँ के छ त भन्दाखेरि चाहिँ सङ्ग्रहालय छ। कसले बनाएको यो दरबार? लुई चौधौँले बनाएको। लुईका सन्तानहरू यहीँ बस्थे। लुई सोह्रौँ फ्रान्सेली राज्य क्रान्ति हुँदाखेरि पनि उनीहरू यही दरबारमा बसिरहेको थिए। हो, यो दरबारको बाहिरपट्टि भएको सन्धि भएर यसलाई भर्साइल्स ट्रिटी भने हो। कहिले भएको त यो? 1919 जुन 28मा, 1919 जुन 28मा भर्साइल्स सन्धि भयो, जुन 20 वर्षको लागि भयो, जसले जर्मनीलाई यो युद्धको सम्पूर्ण कारक तत्त्वको रूपमा ठहर गरी यसबाट जति पनि क्षति भएको थियो त्यसको चाहिँ पूर्ति गराउने नीति यही सन्धिले चाहिँ आत्मसात गरेको थियो। र यही नै जर्मनीलाई घुँडा टेकाउने, जसरी पनि जर्मनीलाई घुँडा टेकाउने, त्यसको सैन्य शक्ति चाहिँ कटौती गर्ने, त्यसको सिमाना राइनल्यान्ड, त्यहाँ सेना राख्न नपाउने, युद्धपोत, बमवर्षक, जहाज, विमानहरू केही पनि राख्न नपाउने, जर्मनीका उद्योग कल कारखानामा फ्रान्स र बेलायत लगायतका सम्पूर्ण देशहरूले चाहिँ त्यहाँ कब्जा गमाउने 15 वर्षको लागि, जर्मनीले कुनै पनि युद्धमा भाग लिन नपाउने लगायतका प्रावधानहरू राखियो, जसले गर्दा के भयो त भन्दाखेरि चाहिँ जर्मनीका जनताहरूले चाहिँ यी फ्रान्स र बेलायत लगायत अथवा मित्र शक्ति विरुद्ध के हो त बदलाको भाव विकास गर्यो। र यो सन्धिपछि के हो त हिटलरको उदय भयो। उसले यसलाई हतियारको रूपमा प्रयोग गरेको थियो। उसले चाहिँ यदि म चान्स त राष्ट्रपति भयो भने यो भर्साली सन्धि च्यातेर फालिदिन्छु र क्षतिपूर्ति तिराउने नीति सबैभन्दा महत्त्वपूर्ण के हो त कम्पेन्सेसन, अर्जना जुन तिराउने नीति थियो त्यसको विरुद्ध चाहिँ हिटलरले त्यसलाई हतियार बनाएर चाहिँ अगाडि गयो। जनताले साथ दिए, चान्सलर भयो, राष्ट्रपति भयो। प्रथम विश्वयुद्धमा गुमाएको भोगहरू माग्दै माग्दै जान थाल्यो, लास्टमा पोल्यान्डको ड्यान्जिङ मागेको दिएनन्, ठोकिदियो। त्यस कारणले कुन सन्धिले औपचारिक रूपमा प्रथम विश्वयुद्धको अन्त्य त गर्यो, तर के हो त दोस्रो विश्वयुद्धको कारक तत्त्वको रूपमा पनि के हो त यही रह्यो, अथवा यसैले आरोप खोप्ने गर्छ। सो त्यसको answer the treaty of Versailles, treaty of Brest Litovsk. याद गर्नुहोस्, यो ट्रिटी अफ ब्रेस्ट लिटोस्क यो इन्डियाको युपिएससीमा आइसकेको क्वेसन हो। यो जर्मनी र रसिया बिच भएको थियो। मैले रसियन राज्यक्रान्तिमा स्पष्ट भनेको छु, जब रसियन राज्यक्रान्ति सफल भयो भ्लादिमिर लेनिनले चाहिँ आफ्नो रसियन सेनालाई तत्काल फिर्ता हुनु भनेर जर्मनीलाई केही सहज भएको थियो। तर पछिबाट फेरि अमेरिकी सेना आइसकेपछि नर्मेन्डी ल्यान्डिङ्स फ्रान्सलाई स्वतन्त्र बनायो, अरू सबै देशहरूलाई स्वतन्त्र बनाएपछि जर्मनीका राजा केइजर विलियम्स भागेर हल्यान्ड पुगे। त्यसपछि जर्मन सेनाले आत्मसमर्पण गर्न बाध्य भएको थियो। तर ट्रिटी अफ ब्रेस्ट लिटोस्क भनेको कुन कुन देशबिचको त यो भन्नुहुन्छ भने जर्मनी र रसिया। रसियन राज्यक्रान्ति गरेर हेर्नुहोस् अथवा प्रथम विश्वयुद्ध गरेर हेर्नुहोस्, यो मैले पढाइसकेको छु, यी सबै भनिसकेको छु मैले, केही पनि बाँकी छैनन् है। ल यसको एन्सर चाहिँ 7 को सी हो। अब त्यसपछि जाउँ क्वेसन नम्बर 8। अब यो कसैले बिगार्नु होला यो? अब बिगार्नु हुन्छ तपाईँको मिस्टेक हो। यस्तो क्वेसन अलिकति यो कमन सेन्स लाउने क्वेसन हो नि त। नेपालको हिमाली प्रदेशको सामाजिक आर्थिक विकासका लागि अब हिमालमा के छ हाम्रा? पर्यटन सम्भावना कम छ र? छैन नि। जलस्रोतको अभाव छ र? सबै हिमालबाट सबै हाम्रा हिमाली पूर्वीगामी नदीहरू होइन नि त, जति पनि हाम्रा आजका हाइड्रो पावर प्रोजेक्ट छन् सबै ती कहाँ हुन्छ? जलस्रोतका स्रोत भनेको कहाँ हुन्छ? यही क्षेत्र होइन। यहाँ जनसङ्ख्या छ, अत्याधिक जनसङ्ख्या। हिजो हामीले बेलुका जनगणना पढे होइन, पपुलेसन ग्रोथ रेट के छ? नेगेटिभ छ, घट्दो क्रममा छ सबै कुरा। बसाइसरेको दर यहाँ सबभन्दा उच्च छ। भनेपछि यहाँ विकासका लागि सबैभन्दा मुख्य चुनौती भनेको के हो त भने चाहिँ यसको हाम्रो के हो त जियोग्राफिकल डिस्ट्रिब्युसन, हाम्रो भौगोलिक विकटता या भनौँ कठिन भूगोल। 8 को विकल्प नम्बर के हुन्छ त? सी के अरे डी हुन्छ। ल 8वटामा तपाईँले बिगार्नै भयो भने 6वटा त मिलाउनु भयो यहाँसम्म मिलाउनु भयो नि। यत्तिका क्वेसनलाई गाह्रो क्वेसन मानिँदैन, त्यो तपाईँले नपढेर हो, यसरी पढाएसँग। अरू बेला यो त एक्जाम हो नि त, यो त सबै कुरा जस्तै भर्साली सन्धि कसरी आयो त, भर्साली सन्धिका प्रावधान के छ, how did the treaty of Versailles led to the development of second world war, हरेक कुराको कन्टेक्स्ट हुन्छ नि त, कारण घटना परिणाम हुन्छ नि त होइन। अब भोलि त्यसपछि कसरी दोस्रो विश्वयुद्ध कुन देशले कुन देशमाथि आक्रमण गरेर सुरुवात भएको थियो, यो अर्को क्वेसन हुनसक्छ। अर्को फोनी वार, त्यसको प्रारम्भिक चरणको युद्ध फोनी वार। विगतका सबै क्वेसनहरू हेर्ने भने प्याटर्न आफै विकसित हुँदै जान्छ। चाहिएको छ फेसबुकमा पढ्नु परेको छ, टिके क्वेसन पढ्नु परेको छ, अनि जाँचमा आएपछि अनि चिप्लिनु परेको छ। ल त्यसपछि क्वेसन नम्बर 9 मा जाउँ। लुगुवा भन्ज्याङ र नामजाला भन्ज्याङ क्रमशः कुन कुन जिल्लामा पर्दछन्? हो मैले भन्छु, बरु तपाईँले यस्तो बिगार्न सक्नुहुन्छ क्या, किनभने नेपालमा ताल पोखरी कुण्ड झरना कति छन् कति छन्, विश्वव्यापी रूपमा झरना कति छन् कति छन् त, विश्वमा ताल कति छन् कति छन्, त्यो हाम्रो पहुँचको विषय नै होइन क्या। अब यो बिगार्नु हो, तर नामजाला त हामीले सुनिरहेको नि मुगुको होइन, मुगुको सुनिरहेको हो नि त। त्यो लुगुवा अलिकति झट्ट सुन्दाखेरि नसुनेको हुनसक्छ, तर नामजाला भन्ज्याङ त हामीले सुने हो मुगु भनेर। सो यहाँ अरूमा मिल्ने यो क्रमशः भनेपछि क्रमशः फर्स्ट र सेकेन्ड हेर्नु पर्यो, यसरी यसरी हेर्नु पर्यो। सो यो त कहीँ पनि मिल्दै मिल्दैन यो बाहेक क्या, सिधै एन्सर भइहाल्यो नि 9 को ए। बरु म भन्छु यो ताल कहाँ छ, यो गुफा कहाँ छ, यो झरना कहाँ छ, यो बिग्रिन सक्छन्। किनभने हामी त नेपालमा प्राकृतिक रूपले एकदमै सौन्दर्य छौँ, हाम्रो भौगोलिक विविधता, हाम्रो भौगोलिक विकटता या भनौँ हाम्रा चाहिँ सूचना तथा सञ्चारका पहुँच नभएका कति त्यस्ता क्षेत्रहरू छन्, पर्यटक क्षेत्र छन्, धार्मिक क्षेत्र छन्, जहाँ हामीले सुनेकै छैनौँ क्या, त्यहाँ बिग्रिन सक्छ बरु क्वेसन है। सो 9 को यहाँ विकल्प नम्बर के हुन्छ त? ए हुन्छ। अब चाहिँ क्वेसन नम्बर 10, फिक्दर बिर्था हो। यो क्वेसन मैले भन्छु, यो क्वेसन म पनि जाँचमा गएको थिएन, मलाई पनि आउँदैन थियो, मैले पनि सुनेको थिइनँ यो है, फिक्दर बिर्ता भनेको। अब यसको मैले हेरेँ होइन, मैले बिर्ता तपाईँलाई कुन कुन बिर्ता पठाएको, त्यही पहिला हाम्रो यो बागमती प्रदेशमा पनि एउटा बिर्ता आएको थियो होइन, एउटा के बिर्ता आएको थियो भने कुश बिर्ता आएको थियो, कुश बिर्ता आएको थियो। यो चाहिँ कसलाई दिने त भन्दा चाहिँ ब्राह्मणलाई दिने बिर्ता हो, यो बागमतीमा आएको क्वेसन हो। अनि अर्को क्वेसन सेक्सन अफिसरमा के भनेर आएको छ, नेपालमा बिर्ता प्रथा उन्मूलन यो क्वेसन आएको छ। भनेपछि वीरताबाट क्वेसन आइरहेछन् क्या। उन्मूलन, उन्मूलन भनेको कहिले थियो त? 16 साल पुस 19 गते। करेस्पोन्डिङ क्वेसनहरू आउन सक्ने, यो आएको होइन क्वेसन जाँचमा। उन्मूलन हुँदा प्रधानमन्त्री को थियो भनेर सोधेको थियो। यतिखेर को थियो त? बीपी कोइराला। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला यतिखेर के थियो त? प्रधानमन्त्री थियो। यो अफिसरमा आएको क्वेसन हो। नेपालमा वीरता प्रथा उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थियो भन्दा चाहिँ बीपी कोइराला थियो। क्वेसन यो। अनि वीरता प्रथाको सुरुवात कसले गरे त? वीरताको सुरुवात गराउने को हुन् त? यी को हुन् त? बसन्त देव। राजा मानदेव प्रथमका नाति को हुन् त? बसन्त देव। के गरिन्छ त? किनभने लिच्छवी कालमा नेपालको एकीकरणका अथवा राज्य एकीकरणका कुराहरू सुरुवात भइसकेको थियो। त्यतिखेर गौलमिक सेनानायक भाट गौलमिकी कुरा हामीले पढेका छौँ। भनेपछि त्यतिखेर सेना थियो, सेनाध्यक्ष थिए, सेनापति हुन्थे र ती सेनाहरूले चाहिँ राज्यमा चाहिँ राज्य विस्तार गर्दा अथवा कुनै पनि राज्यहरू विजेता जितेर विजेता भएर आउँदाखेरि के हो त? राजाले के त जग्गा जमिनहरू वीरताको रूपमा दिने चलन थियो। त्यहाँबाट सुरुवात भएको होइन। र पछिबाट पृथ्वीनारायण शाहले यही नीति होइन नि त, हामीले दुईवटा नीति पढाएको छैनौँ। एउटा मरवट नीति अथवा मरवट वीरता। यसले के भन्छ? मरेपछि के त जग्गा जमिन दिने, कुनै पनि युद्धमा सहभागी भएपछि दिने मरवट नीति। अर्को कुन त? खानेकी नीति अथवा खानेकी प्रथा। यी हामीले पढिसकेको हो नि त। तर मलाई पनि यो थाहा थिएन फिक्दर वृथा भनेको, मलाई पनि थाहा थिएन साथीहरू है। यहाँ ठुल्ठुलो गफ दिन सहिलो हुन्छ, आउँदैन थियो मलाई पनि जाँचमा गएको भए। तर यसको के रहेछ त भन्दाखेरि चाहिँ यो रहेछ, राम्रो कार्य सम्पादन गर्ने सरकारी कर्मचारीलाई पुरस्कार स्वरूप दिने जग्गालाई के भनिँदो त? फिक्दर वीरता भनिँदो रहेछ है। यसलाई सो फिक्दर भनेको होल्डर, जसलाई चाहिँ दियो भन्ने अर्थ बुझिँदो रहेछ यसमा। कसलाई त भन्दा चाहिँ प्रशासन सञ्चालनमा राम्रो सहयोग गरे बापत अथवा राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान दिए बापत अथवा वफादारी प्रस्तुत गरे बापत चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ दिइने जग्गाको प्रकारलाई के भन्दो रहेछ त भन्दा चाहिँ फिक्दर वीरता भनेर चाहिँ भन्दो रहेछ। ठिक छ, यो बिगार्नु जायज हो। ठिक छ, यो 10 नम्बरको फिक्दर वीरता भनेको के रहेछ? राम्रो कार्य सम्पादन गर्ने सरकारी कर्मचारीलाई पुरस्कार स्वरूप दिने जग्गा यो। अनि कुश वीरता भनेको ब्राह्मणलाई दिने वीरता हो। अब मरवट नीति अथवा मरवट वीरता भनेको चाहिँ युद्धमा सहभागी भएर मऱ्यो भने चाहिँ निजका परिवारमा अथवा उसमा आश्रितलाई चाहिँ दिने जग्गाको प्रकार हो मरवट नीति अथवा मरवट वीरता। र यसको सुरुवात गर्ने व्यक्ति बसन्तदेव हुन् र यसको उन्मूलन गर्ने राजा महेन्द्र हुन् है। यसको उन्मूलनकर्ता चाहिँ राजा महेन्द्र हुन्। कहिले? 16 साल पुस 19 जतिखेर नेपालको पहिलो जननिर्वाचित को थियो त? बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला। ठिक, ल अब जाउँ 11। अब यो बिगार्ने क्वेसन हो, के बिगार्नुपर्छ यसमा? निम्न हिमालहरू कुन कुन जिल्लामा पर्दछन् जोडा मिलाउने। ल अब मकालु कहाँ छ? सङ्खुवासभामा छ। 1 4 1 4 1 4 1 4 1 4। अब पुमरी, पुमरी कहाँ हो त? सोलुखुम्बु। बीको 3, बीको 3, बीको 3, बीको 3, यो मिलेन, सिद्धियो। अब गौरीशङ्कर कति त? हामीले कति त नेपालको प्रमाणिक हिसाबमा निर्धारणको आधार कुन हिमालय मानिन्छ अरे गग्दा गग्दा पढ्दा सीको 2, सीको 2, सीको 2, यो मिलेन। अब दोर्जे लाक्पा, दोर्जे लाक्पा, यो दोर्जे लाक्पा छ नि, यो दोर्जे लाक्पा खास के हो थाहा छ? जुगल हो। ध्यान दिएर कानको जाली च्यातेर सुन्नुहोस्, जुगल हिमाल होइन, जुगल हिमशृङ्खला हो। नेपाल परिचयमा हेर्नुहोस् 28वटा हिमशृङ्खलाको क्रमहरूमा। र कहिलेकाहीँ जुगल हिमालय चाहिँ हामीले भैरव ठाकुरा भनेर पढ्छौँ, यो हाम्रो लिटल नलेज हो क्या, यसलाई चाहिँ आधारभूत सिकाइ भन्छ, आधारभूत पढाइ भन्छौँ क्या हामीले। हुन त नेपाल परिचयमा जुगल हिमालय चाहिँ भैरव टाकुरा भनेर लेखेको पाइन्छ। त्यो त जुगल हिमालमा धेरैवटा पर्वत श्रेणीहरू छन्, पर्वतहरू छन्। जुगल हिमाल विश्वको 14औं अग्लो हिमाल कुन हो त? सिसापाङमा, यही हिमशृङ्खलामा अथवा के यही श्रेणीमा पर्छ, जुगल श्रेणीमा पर्छ। यो तिब्बतसँग फैलिएको छ। यसमा पेमा दोर्जे, लाक्पा दोर्जे लगायतका धेरैवटा हिमाल छन्। त्यस कारणले भोलि यसको ठाउँमा त्यहाँ जुगल पनि हुनसक्थ्यो र कहिलेकाहीँ एउटा हिमशृङ्खला एउटा हिमाल पनि हुनसक्छ। जस्तै हामीले नालाकङ्कर भन्छौँ, हिमशृङ्खला पनि हिमाल पनि हो। चण्डी भन्छौँ, हिमशृङ्खला पनि हिमाल पनि हो। सङ्कुचित रूपमा हेर्दाखेरि यसलाई हामीले जुगल हिमाल त भने पनि यो बृहत रूपमा के त हिमशृङ्खला हो है। ल जुगल कहाँ हो त? एन्सर आफै क्लियर छ, दोर्जे लाक्पा है। डीको के भयो त? 1 भयो। सबै एउटै कमन पो रहेछ त यहाँ, एउटै यस्तै अप्सन थियो यसमा, टाइपिङ मिस्टेक गरेँ कि साथीहरूले, पख्नु है। ल जे होस् यही हो। अब तपाईँले बिगार्नु भएन, यो कुरामा म कन्फर्म छु। अहिले चाहिँ अब यो दुइटै मिल्ने रहेछ। त्यहाँ सायद साथीहरूले अप्सन ट्याली गर्दाखेरि अप्सन गलत टाइप गर्नु होला सायद, मेबी हुनसक्छ। ल 11को ए भयो, ए अथवा कुरा यही हो, ठिक छ। अब जाउँ त्यसपछि क्वेसन नम्बर 12। अघि मैले यहाँ सोधेँ, हाम्रो एकजना नानी यहाँ काम गर्छिन्, लोकसेवा नै तयारी गरेको छिन्, नाम भन्दिनँ फेरि तपाईँहरूले जिस्काउनु होला, त्यति पनि बिगाऱ्यो त्यहीँ बसेर भनेर। यो मैले अस्ति भर्खरै त्यो स्ट्रेट्स अफ होर्मुजमा हालेको थिएँ नि त भिडियो, कति मजाले मैले तपाईँलाई त्यहाँ सिकाएको छु भन्नु त। एउटा मान्छेले मलाई के भनेर कमेन्ट गरेको थियो, GK is all about hooking up technique, memory based technique रे, हुकअप है। हामीले सुनेको त पनामा नहर हो होइन, मैले त्यहाँ तपाईँलाई स्पष्ट रूपमा के भन्छु, यो हाम्रो स्ट्रेट्स अफ होर्मुज, यो स्ट्रेट्स अफ होर्मुज यही हो, स्ट्रेट्स अफ होर्मुज यही हो। त्यो भिडियो यहीँ अहिले पनि मेरो यही फेसबुक पेजमा माथिपट्टि पिन गरेर राखिदिइरहेको छु। त्यो भनेको भूगोलमा सधैँभरि लाइफ टाइम महत्त्वपूर्ण क्वेसन हो क्या, स्ट्रेट्स अफ होर्मुज। यतापट्टि के छ हाम्रो पर्सियन गल्फ, यतापट्टि के छ पर्सियन गल्फ छ, यतापट्टि के छ गल्फ अफ ओमान छ, यतापट्टि के छ गल्फ अफ ओमान छ। यहाँ यसमा आएर यो के छ, यहाँ अरब सागर छ, अरेबियन सी छ। अरब सागर कहाँ गएर अन्त्य हुन्छ? हिन्द महासागर, इन्डियन ओसनमा आएर अन्त्य हुन्छ। अब अरेबियन सी पछि यतापट्टि अर्को के आउँछ? गल्फ अफ एडेन छ, गल्फ अफ एडेन छ। अब गल्फ अफ एडेन हुँदै हुँदै अर्को यतापट्टि एउटा मार्ग सुरु हुन्छ, यहाँनिर एउटा स्ट्रेट छ, त्यसलाई हामीले के भन्छ त? Bab el Mandeb strait, Bab el Mandeb strait विश्वको सबभन्दा सानो साँगुरो घाँटी अथवा जल संयोजकको रूपमा पनि यसलाई चिनिन्छ, जुन चाहिँ यतापट्टि जिबुटी भन्ने देश छ, यतापट्टि जिबुटी छ, यतापट्टि के छ त? यमन छ। यो कुन चाहिँ हो त? यो लाल सागर हो, रेड सी हो। अनि रेड सी यहाँ चाहिँ गयो। अब यो च्यानललाई जोड्ने के हो त? यो के हो त? स्वेज नहर हो। यो कुन नहर हो त? स्वेज नहर हो। यहाँ माथि गएर यो केमा अन्त्य हुन्छ? भूमध्य सागर। भूमध्य सागर, भूमध्य सागर कुन महादेशसँग जोडिएको छ? युरोपसँग जोडिएको छ। अब भूमध्य सागर यतापट्टि आएर कुन महासागरमा आएर जोडिन्छ? आन्ध्र महासागर। भोलि क्वेसन सोधिन सक्छ, भूमध्य सागर आन्ध्र महासागरलाई केले जोडिन्छ? The straits of Gibraltar. नाम सुन्नुभयो होला नि, the straits of जिब्राल्टारले चाहिँ यसलाई जोड्छ। यति हेरेर पढ्नुहोस् त, के को घोकिरहनु पर्छ भने क्या कुराहरू। यही क्वेसन आएको होइन। एसिया र युरोप बिचको सामुद्रिक दूरी भनेको के त? भूमध्य सागर र रेड सीको यो दूरीलाई छुट्याउनु यही त हो नि। अथवा यतापट्टि एसिया महादेश हो, यतापट्टि युरोप छ। अब भूमध्य सागर के के जोडेको छ? भूमध्य सागर मुनि यतापट्टि अफ्रिका छ, युरोप छ, यतापट्टि एसिया छ। यो क्वेसन 3 पटक सोधेको छ। सबैभन्दा बढी महादेशसँग जोडेको समुद्र कुन हो? भूमध्य सागर, मेडिटेरेनियन सी। अब भूमध्य सागर कहाँ आएर अन्त्य हुन्छ? आन्ध्र महासागर। कुन जोड्छ त? Straits of Gibraltar, Bab el Mandeb strait, Straits of Hormuz. यो के हो त? Straits of Hormuz. यहाँबाट तपाईँलाई कति क्वेसन आउँछ भन्नु त पछि पछिसम्म? अब आन्ध्र महासागर यहाँ आयो, यसरी यहाँ आन्ध्र महासागर आयो। अब आन्ध्र महासागर यतापट्टि के छ? यहाँ प्रशान्त छ। अब प्रशान्त र आन्ध्र कहाँ जोडिन्छन् त्यो पनि क्वेसन हुनसक्ला। अथवा यहाँ अब हाम्रो दक्षिण अमेरिका छ, यहाँ भएका सबै पनि जति पनि नदीहरू छन् सबै कहाँ आउँछन्? आन्ध्रमा आउँछन्। यतापट्टि उत्तर अमेरिका छ, यहाँ के छ? मेक्सिको खाडी छ। यतापट्टि के छ चाहिँ यहाँ आएर हाम्रो सेन्ट्रल अमेरिका छ। यसरी पढ्नुहोस् क्या विश्वको भूगोलहरू आएको छ। यहाँ चारवटा घाँसे मैदान राखेर यसका घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। अनि त्यो स्टेप्स कहाँ छ, त्यो कुन कुन देशमा पर्छ त्यो पनि पढाइ हुँदैन क्या। अनि जिन्दगीमा सबभन्दा गाह्रो क्वेसन आयो, यसको एन्सर के हुन्छ त? स्वेज नहर हुन्छ है। अनि अब यो उत्तर अमेरिका र दक्षिण अमेरिकाले यहाँनिर के छ त भन्दाखेरि चाहिँ यहाँनिर छ अब हाम्रो पनामा नहर। यसरी इमेज बनाएर पढ्नुहोस् त, एकचोटि लेखेर पढ्नुहोस्, आफैले एकचोटि तस्बिर बनाउनुहोस्, यो तपाईँको छाप बस्छ यहाँ। अनि अर्को क्वेसन के भन्छ? हिन्द महासागर। अब यतापट्टि हामीसँग के छ? इन्डिया छ, यहाँ हाम्रो नेपाल छ, यतापट्टि अब हाम्रो के त? पाकिस्तान छ। क्वेसन के आउँछ? कुन चाहिँ नदीहरू चाहिँ हिन्द महासागरमा अथवा यतापट्टि के छ? बङ्गालको खाडी छ, यतापट्टि अरेबियन सी छ। अरब सागरमा अन्त्य हुने नदीहरू के के हुन्? बङ्गाल खाडीमा गएर अन्त्य हुने के के हुन्? प्रश्नै छ त। ल, सो 12 को के हुन्छ त? बीको के हो त? स्वेज नहर। यतिको बिगार्नु भयो भने मैले भन्छु अब बाहिरको साथीहरूले त गाली गर्ने कुरा आउँदैन। 3S जोडेर यो विश्वको भूगोल मैले चिच्याइ चिच्याइ कराएको साथीले बिगार्नु भने त मलाई पाप लाग्छ, स्पष्ट हो है। 12 को चाहिँ बी हो। अब त्यसपछि जाउँ 13मा। अब हेर्नुहोस्, तपाईँको यो लाइभ सेक्सनमा नि हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई एउटा सुरुमा के भन्थेँ त, हाम्रो जुन पृथ्वी छ त्यो सुरुमा के थियो त भन्दाखेरि चाहिँ पान्जिया यो थियो। यसमा मैले तपाईँलाई दुईवटा थ्योरी बनाएको छु। एउटा के थ्योरी बनाएको छु, एउटा मैले तपाईँलाई भनेको छु ड्रिफ्ट थ्योरी। ड्रिफ्ट थ्योरीका प्रतिपादक को हुन् त? अल्फ्रेड वेगनर। यहाँ वेगनर भएछ, यो वेगनर हो, यो WEGNER, 1912। पछिबाट के त ड्रिफ्ट भने के त, एउटा ठुलो मासहरू चाहिँ सानसानो मासहरू जोडेर एउटा ठुलो बन्नु ड्रिफ्ट थ्योरी। पछिबाट बिस्तारै के हो त, यिनीहरूमा के आउँछ त? सिफ्ट आउँछ। सिफ्ट गरेपछि के भयो त? पान्जिया माथिपट्टि गएर के भयो त? यतापछि लौरासिया भयो माथिपट्टि, तलपट्टि मैले के भनेको थिएँ? गोन्डवाना भयो। तलपट्टि के भयो त? गोन्डवाना भयो। यो भयो।
अब गोन्डवाना पछिबाट केमा स्प्लिट भयो त? यतापट्टि अफ्रिका, यतापट्टि के थियो दक्षिण अमेरिका, यतापट्टि के थियो अन्टार्क्टिका। यिनीहरू पनि स्प्लिट भएर छुट्टै छुट्टै भयो। यो लौरासिया स्प्लिट भएर के भयो? यतापट्टि उत्तर अमेरिका आयो, एउटै टेक्टोनिक प्लेट थियो, एउटा रिकापिया प्लेट थियो, त्यो भनेको के थियो भन्दा चाहिँ युरासिया थियो। युरासिया भनेको के हो? युरोप र एसिया एउटैमा थियो। यो दुइटै यसैमा हामीले पढिसकेका छौँ, पल्टाएर हेर्नुहोस् भिडियो, यो सिद्धान्त है। त्यसमा चाहिँ यहाँ अगाडि ऊ छुटेछ, यहाँ के अरे हाम्रो महादेशीय थियो है, महादेशीय सिद्धान्त। यहाँ महादेशीय सिद्धान्त क्वेसन साथीहरूले अलिकति यहाँ टाइप मिस्टेक के गरिदिनु भयो। महादेशीय सिद्धान्तमा चाहिँ कुन चाहिँ पर्दैन अथवा सम्बन्धित कुन छैन भनेको थियो होइन, अथवा महादेशका आधारमा के त्यस्तै के थियो। अब व्यापारिक वायुको कुरा गरौँ। अब व्यापारिक वायु भनेको के हो त? व्यापारिक वायु it's a trade wind, trade wind यो व्यापारिक वायु हो। जहिले पनि हावा कताबाट चल्छ? उच्च चापपेटीबाट निम्न चापपेटीतर्फ बन्छ। High pressure belt to low pressure belt. हामीले कतिवटा प्रेसर बेल्ट पढाएका छौँ त, अथवा हाम्रो कतिवटा चाहिँ ल्याटिच्युड ब्यान्ड बन्छ त? तिनवटा ल्याटिच्युड ब्यान्ड बन्छन्। एउटा 0 देखि 30 को ब्यान्ड बन्छ, योलाई हामीले के भन्छ त? उष्ण प्रदेश। अर्को 30 देखि 60 मा के भन्छ त? समशीतोष्ण प्रदेश, टेम्परेट ब्यान्ड भन्छ। अर्को यतापट्टि पनि के भन्छ? टेम्परेट ब्यान्ड भन्छ, समशीतोष्ण प्रदेश। यहाँ पनि अर्को टेम्परेट ब्यान्ड भन्छ। यतापट्टि के भन्छ? शीत प्रदेश। यतापट्टि के भन्छ? शीत प्रदेश। के हुन्छ? जहिले पनि हावाको चाप सबभन्दा बढी कहाँ हुन्छ? यहाँ हुन्छ, उच्च चापपेटी। किनभने हावा के हुन्छ? सुक्खा हुन्छ। सुक्खा हावा के हुन्छ? हल्का हुन्छ। त्यसको के हुन्छ? ब्लो म्याक्सिमम हुन्छ। अर्को मैले के भन्छु यहाँलाई, यो सूर्य भयो, सूर्यको प्रकाश सिधा कहाँ पर्छ? यो प्रदेशमा, यो रेखामा पर्छ। त्यो भनेको भूमध्यरेखीय क्षेत्रमा पर्छ। सूर्यको प्रकाश यहाँ सिधा पर्दा के हुन्छ? यहाँ भएका पानीको सतहहरू बाष्पीकरण हुन्छन्। बाष्पीकरण भएपछि त झर्ने तल वर्षाको रूपमा हो। त्यस कारण यहाँ हावा दायाँ बायाँ भन्दा पनि के त सिधै माथि जाने, सिधै तल जाने, दायाँ बायाँ हुँदैन मोमेन्ट। भनेपछि यो हाम्रो के हो त? 0 to 5 degree Uttar, 0 to 5 degree दक्षिण, यो हाम्रो के हो त? लो प्रेसर बेल्ट हो, निम्न चापपेटी हो यो। भने अर्को हाम्रो के छ भने चाहिँ 30 देखि 35 डिग्री उत्तर, 30 डिग्री 35 डिग्री दक्षिण। यहाँबाट चाहिँ सधैँभरि सुक्खा हावा बहन्छ। कतातर्फ? भूमध्यरेखातर्फ बहन्छ, भूमध्यरेखातर्फ बहन्छ। जुन चाहिँ कस्ता प्रकारका वायु हुन् त भन्दाखेरि चाहिँ तिनीहरू सुक्खा वायु हुन्, तिनीहरूलाई हामीले के भन्छौँ? व्यापारिक वायु भन्छौँ। किन व्यापारिक वायु भन्छौँ भन्दा चाहिँ पहिला पहिला व्यापारको लागि चाहिँ के हो त, अहिले यस्ता हाम्रो आधुनिक पानी जहाजहरू थिएनन्। त्यस कारण यही ट्रेड विन्डको माध्यमबाट चाहिँ यहाँका व्यापारिक रूपमा पानी जहाजहरूलाई चाहिँ धकेल्दै धकेल्दै यो क्षेत्रमा ल्याइ पुर्याउँथे र यो क्षेत्रमा त हावाको चाप एकदमै न्यून हुन्छ। सो न्यून भएपछि त्यो जहाजहरू महिनौसम्म अड्केर बस्थे र बिस्तारै के हो त महिनौसम्म कुरेपछि मात्रै उनीहरू आफ्नो गन्तव्यमा पुग्न सक्थे। यिनीहरू सुक्खा हुन्छन् र कहाँ कताबाट कता? उच्च चापेटीबाट निम्न चापेटी, 30 देखि 35 डिग्री उत्तर, 30 देखि 35 डिग्री दक्षिणदेखि लिएर भूमध्यरेखा अथवा भूमध्यरेखा भनेको चाहिँ यो भनेको चाहिँ 0 देखि 5 डिग्री उत्तर, 0 देखि 5 डिग्री दक्षिणसम्म बहने व्यापारिक सुक्खा वायुलाई हामीले के भन्छौँ? व्यापारिक वायु भन्छौँ। सो यिनीहरू चाहिँ यो क्षेत्रमा पाइन्छ, यो क्षेत्रमा पाइन्छ। कन्सेप्ट बुझ्नु पऱ्यो नि, जलवायुको कन्सेप्ट नबुझिकन यो कहाँबाट पढ्ने? यो घोकेर साध्य हुन्छ यो? घोडे अक्षांश, डोलड्रम, शान्ति कटिबन्धन होइन, वेस्टर्लिज, इस्टर्लिज। साथी हो पढ्नुहोस् होइन, केही पनि गाह्रो होइनन्। यो वर्षौँदेखिका कुराहरू यस्ता क्वेसन सोधेकै सोधै छन्। चाहिँ साइक्लोनहरू चाहिँ कताबाट कता घुम्छन्, साइक्लोनहरू कताबाट कता घुम्छन्, होरिकेन्सहरू कताबाट कता घुम्छन्, तिनीहरूको एन्टी क्लकवाइज, क्लकवाइज, यो बारम्बार सोधेको सोधै छ क्वेसनहरू। विगतका क्वेसन पनि हेर्नु छैन, पढ्नु पनि राम्रोसँग छैन कन्टेन्ट, अनि कम्प्लेन गरेको त यो कहाँबाट आयो? ल, सो मनसुनी वायु, मनसुन वायु ग्रीष्म, मनसुन वायु कति प्रकारका? दुई प्रकारका। मनसुन भनेको के हो त? मनसुन भनेको के हो त? यो नाम हो र यो। यसमा मैले तपाईँलाई कति भन्नु, म त थाकिसकेँ अब। यो मौसिम, मौसिम, मौसिम भनेको मौसम अनुसार कति, एउटा ग्रीष्ममा चल्छ, अर्को शीतमा चल्छ। ग्रीष्ममा सधैँभरि कतादेखि कता चल्छ यो? समुद्रबाट अथवा पानीबाट कतातर्फ आउँछ त? जमिनतर्फ आउँछ, जमिनतर्फ आउँछ। शीत भनेको चिसोमा के हुन्छ? जमिनबाट कहाँ आउँछ यो? समुद्रतर्फ आउँछ। अब समुद्रबाट जमिनमा आएको हावाले के हुन्छ? प्रशस्त मात्रामा बाफ अथवा ओसिलोपन बोकेर आएको हुन्छ, जसले ग्रीष्म भने त गर्मी हो नि, हाम्रो ग्रीष्म ऋतु भनेको कहिले त? जेठ असार हो, जेठ असार हो नि त। जेठ असारमा हाम्रो तापक्रम के हुन्छ? तल्लो भेगमा, दक्षिण भेगमा औसतमा हाम्रो 35 देखि 40 डिग्री अथवा त्यसको आसपासमा हुन्छ। त्यो तातो जमिनमा समुद्रबाट आएको ओसिलो बाफयुक्त वायु ठोकेपछि के हुन्छ? बाष्पीकरण हुन्छ। र हामीले के पढेका छौँ? हरेक 165 मिटर उचाइ बढ्दै जाँदाखेरि चाहिँ 1 डिग्री सेल्सियस तापक्रम घट्छ। तापक्रम घट्नु भनेको बाष्पीकरण अथवा इभापोरेसन रेट कम हुनु हो। त्यस कारणले हाम्रो सबभन्दा माथि अब चाहिँ हिमाली श्रेणी छ, सगरमाथा क्षेत्र अथवा हाम्रो हिमाली श्रेणीमा पुगेपछि के हुन्छ? त्यहाँ कन्डेन्सेसन अर्थात् अब ती बादलहरूको निर्माण हुन्छ र तिनीहरू एकअर्कामा ठोकिएर ब्रसबाट, क्लाउड ब्रसबाट तलै झर्छन्, वर्षा हुन्छन्। अर्थात् मनसुनी वायु ग्रीष्म ऋतुमा जमिनबाट समुद्रतर्फ होइन, समुद्रबाट जमिनतर्फ, सधैँभर दिशा यसको एउटै हुन्छ। शीतकालीनमा हो यसको ठ्याक्कै यो हुने छ। त्यस कारणले यहाँ कुन सत्य होइन भनेको छ, 13को विकल्प नम्बर के हो त? डी हो, 13को डी हो। कुनै छ हामीले यो पढ्न बाँकी? सब पढिसकेको छौँ, केही पनि बाँकी छैन। अब बिगार्नु त तपाईँको दोष हो, अब मैले के भन्नु। अब जाउँ 14 नम्बर, सौर्यमण्डल तलका मध्ये कुन आकाशगङ्गामा अवस्थित छ? Andromeda galaxy, Whirlpool galaxy, Milky Way galaxy, Starfields galaxy. योभन्दा सजिलो क्वेसन के हुनसक्छ? र भोलिको दिनमा सौर्यमण्डल मात्रै होइन, सौर्यमण्डलभित्र भएका 8वटा जुनसुकै ग्रहहरू, जुनसुकै ताराहरू अथवा हाम्रो प्रणालीमा भएका जुनसुकै आकाशीय पिण्डहरू कुन आकाशगङ्गामा पर्छ भन्दा मिल्की वे ग्यालेक्सीमा पर्छ। र यो क्वेसन हाम्रो शिक्षक आयोगमा के भन्न सक्छ, यसलाई के अरे चाइनिज भाषामा के नामले चिनिन्छ? The silver river. त्यही क्वेसन सोधेको छ। मिल्की वे ग्यालेक्सी हामी कुन आकाशगङ्गाको हिस्सा हौँ त? Milky Way galaxy. अस्ति बागमतीमा अथवा कि सुदूरपश्चिममा के आएको छ? तारामण्डलको परिभाषा सोधेको छ। सो बिग ब्याङ थ्योरीमा सबभन्दा पहिलाको के को निर्माण भयो त? टाइमको कुरा, ग्राभिटेसनको कुरा त्यति देख्न जानु परेन, तर कम्तीमा ताराहरू बनिसकेपछि ताराहरू जोडेर चाहिँ तारापुञ्ज र त्यसको विशाल समूह तारामण्डल बने, तारामण्डलका विभिन्न आकार जोडेर ठुल्ठुला समूह बने, आकाशगङ्गा बने, आकाशगङ्गा ठुला ठुला समूह चाहिँ इन्टरस्टेलर नेबरहुड बने, त्यसपछि लोकल ग्यालेक्सी सब, त्यसपछि हुँदै हुँदै बृहत दृश्य ब्रह्माण्ड बने। यति त थाहा हुनु पऱ्यो नि त। तारा भने के हो, तारामण्डल भने के हो, तारापुञ्ज भने के हो, आकाशगङ्गा भने के हो, त्यसका आकारहरू के के छन्, बेसी थाहा हुनु परेन? पऱ्यो नि त। ब्रह्माण्डबाट 50वटा 500वटा टिके क्वेसन पढेर हुन्छ? कन्टेन्ट बुझ्नुहोस् न, यो कन्टेन्ट पढ्ने मान्छेले बिगार्दै बिगार्नु भने ग्यारेन्टेड हो यो। 14को विकल्प नम्बर सी है। अब त्यसपछि जाउँ क्वेसन नम्बर 15, राष्ट्रिय चलचित्र अवार्ड 2082 प्राप्त गर्ने चलचित्र कुन चाहिँ हो? पूर्णबहादुरको सारङ्गी, साम्बाला, मिनबहादुर भाम है, कालो पोथी याद गर्नुभएको छ त्यो मुभी? हाम्रो विपिन कार्कीको एक्टिङ याद गर्नुहोस् त, कालो पोथी हो। कालो पोथीका निर्देशक मिनबहादुर भाम, उनको चाहिँ चलचित्र के हो त? साम्बाला। जसले ओस्करमा समेत के गरेको थियो त? नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेको थियो। ल, सो पूर्णबहादुरको सारङ्गी अब highest grossing movie in Nepalese history भनिन्छ। जारी भनेको अब जारी प्रथासँग सम्बन्धित दयाहाङ राईको पिताम्बर। मैले हेरेँ यो पिताम्बर मुभी हलमा गएर होइन, कानको जाली फुटेर झनै मरेँ म। प्रदीप खड्का भएर गएर खड्का बन्दो रहेछन् भने गएर हेरेको, ए के के हो के के हो। राति 11 बजेको सो हेरेको, रातभरि सपनामा कानको जाली दुखेर टेन्सन। पिताम्बर। हाम्रो महिला निर्देशक कृषा चौलागाई है। ल, सो 15को के हो त? साम्बाला। अब जाउँ 16मा। अब खेलप्रेमीहरूलाई योभन्दा सजिलो क्वेसन जिन्दगीमा अर्को के हुनै सक्दै सक्दैन। खेलप्रेमीहरूलाई यो क्वेसनभन्दा अर्को केही हुन सक्छ? सक्दैन। सो अब SRH GT, Mumbai Indians Chennai Super Kings, RCB Punjab Kings, Mumbai Indians Punjab Kings. अब यसको के हो त? विराट कोहली, सम्झौँ न, Virat Kohli, RCB, Virat Kohli, RCB versus PBKS भनेको हाम्रो श्रेयस अय्यर। अहिले पनि यिनीहरू 2 नम्बरमै छन्, फर्स्ट पोजिसनमै छन्। यी दुईवटा मध्ये एउटै नै विनर हुन्छ जस्तो लाग्छ मेरो विचारमा है। तपाईँलाई के लाग्छ मलाई थाहा छैन, कमेन्टमा भन्नु होला। पिबिकेएसले हिजो गेम हारो होइन, हिजो हारो, तर पनि 1 नम्बरमा अहिले पनि यही छ, आरसिबी सेकेन्ड पोजिसनमा छ। मेरो विचारमा यसपालिको फाइनल पनि यी दुईवटा बिच नै हुन्छ होला। र पहिलोपटक इतिहासमा यी दुईवटा टिमहरू फाइनलमा पुगेका थिए। यसका नि कप्तान चाहिँ श्रेयस अय्यर अहिले पनि उनले के गरेको छ, यो टिमलाई लिड गरिरहेछन्। र यो विजेता चाहिँ कुन थियो त भन्दा चाहिँ यो भएको थियो विजेता, यो उपविजेता भएको थियो, अहिले पनि यिनीहरू टप टूमै छन् है। लगभग हाम्रो 8वटा कि 8वटा खेलहरू सिद्धिसक्दाखेरि चाहिँ 8 कि 9वटामा यो सिद्धाएर यो फर्स्ट छ, यो सेकेन्ड छ पोजिसनमा छ है। सो यसको 16को के भयो त? सी भयो। अब जाउँ क्वेसन नम्बर 17मा। नवजात शिशुलाई जन्मिने बित्तिकै लगाउने प्रथम खोप कुन चाहिँ हो त? अब के हो त? बिसिजी। केही छ र? हाम्रो घरमा सबै बच्चा जन्मेको लागि यो के हो? अब यो बी भनेको के हो त? ब्यासिलस। बी भनेको ब्यासिलस, ब्यासिलस भनेको के त? ब्याक्टेरिया भने हो। सी भनेको के त? क्यालमेट। यो नाम क्या? यो खोप पत्ता लगाउने नाम हो यो क्यालमेट। अर्को जी भनेको गुएरिन। यिनीहरू चाहिँ नाम हुन्, यी मान्छेका नाम हुन्, खोजकर्ता आविष्कारकर्ताका नाम हुन्। ब्यासिलस भनेको ब्याक्टेरिया विरुद्ध BCG। This prevents from tuberculosis. यसले केबाट बचाउँछ त? बच्चा जन्मिने बित्तिकै टिबीबाट बच्नलाई चाहिँ के खोप दिइन्छ त? बिसिजी दिइन्छ है। ल, अब पहिला हाम्रो डिपिटी भने हामीले प्रयोग गर्थ्यौँ, ठिक छ। अब यसको बारेमा मैले तपाईँलाई धेरै पनि पढाएँ, किन भन्दाखेरि चाहिँ अब मैले पढेकै विषय नै यही भएर पनि हो। अब पहिला डिपिटी खोप दिन्थ्यो, अहिले हामीले पेन्टाभ्यालेन्ट भन्छौँ क्या।
अहिले चाहिँ यसमा दुईवटा थपिन्छ। यसमा अहिले डिपिटीमै दुईवटा थपेपछि यो पेन्टाभ्यालेन्ट हुन्छ। डी भनेको के त? डिप्थेरिया, भ्यागुते। पी भनेको पर्टुसिस, त्यो भनेको लहरे खोकी। टी भनेको टिटानस, धनुषटङ्कार। त्यसको सब्स्टिट्युटमा चाहिँ यसलाई हामीले के पनि भन्थ्यौँ, पहिला हामीले ट्रिपल भ्याक्सिन पनि भन्थ्यौँ क्या, ट्रिपल भ्याक्सिन भन्थ्यौँ। अहिले यसमा दुईवटा थपेर यो के भएको छ? पेन्टाभ्यालेन्ट भ्याक्सिन भएको छ है त। सो यसको एन्सर के हुन्छ त? बिसिजी। भोलि अब बिसिजीले के अगेन्स्टमा बचाउँछ भन्दा चाहिँ टिबी अर्थात् क्षयरोग, ठिक छ। 17को बी भयो। अब जाउँ क्वेसन नम्बर 18मा जाउँ। खोपको बारेमा तलको मध्ये कुन भनेर सही छन्? खोप भने जहिले पनि यस्तो हुन्छ क्या, हेल्थ साइन्समा अथवा ट्रिटमेन्ट मेडिसिनमा चाहिँ दुईवटा मेजर्स हुन्छन्। एउटा क्युरेटिभ भनेको एउटा पूर्ण रूपमा निको बनाउनु हुन्छ, अर्को प्रिभेन्टिभ भन्ने हुन्छ क्या। यो भ्याक्सिनले दुइटै मेजर्सको काम गर्छ है। एउटा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ प्रिभेन्टिभ भनेको त्यो लाग्नै नदिने क्या, प्रिभेन्टिभ मेजर्स हुन्छ। अर्को चाहिँ के हुन्छ? क्युरेटिभ मेजर्स भनेको। क्युरेटिभ भनेको दबाई खाइन्छ नि हामीले होइन, यो चाहिँ निदान गर्ने हो, यसलाई चाहिँ रोकथाम गर्ने हो क्या। प्रिभेन्ट भनेको यसलाई हामीले कस्तो विधि भनिन्छ त? रोकथाम विधि। यो रोकथाम विधि हो। यो भनेको चाहिँ के हो त? निदान गर्ने, रोग निको पार्ने, चट्टै डाक्टर साहबलाई चट्टै पारिदिनुहोस् न भन्नुहुन्छ नि, त्यो निदान विधि। भ्याक्सिनले दुइटै काम गर्छ। अब भ्याक्सिनले के गर्छ त भन्दाखेरि चाहिँ भ्याक्सिनले शरीरमा गइसकेपछि हामीसँग फ्यागोसाइटोसिस अर्थात् हामीसँग के हुन्छ? डब्लुबिसी हुन्छ, व्हाइट ब्लड सेल सुन्नु भएको छ। अब तपाईँले टिसिडिसी भनेर ल्याबमा गएर कहिलेकाहीँ टिसिडिसी काउन्ट भनेर यति रहेछ तपाईँको लिक्विसाइड काउन्ट यति, डब्लुबिसीको मात्रा एकदम कम रहेछ भन्छ। जब शरीरमा तपाईँको डब्लुबिसीको काउन्टको मात्रा कम हुन्छ भने तपाईँको डिफेन्स मेकानिजम विक छ भन्ने कुरा बुझ्नुपर्छ हो। सो त्यो विक बनाउनलाई अब के गर्नुपर्छ भन्दा चाहिँ भ्याक्सिन जब हामी इन्जेक्ट गर्छौँ त्यसले डब्लुबिसीसँग बीसीसँग चाहिँ अब के गर्छ त? कम्बाइन गरेर के बनाउँछ त भन्दाखेरि चाहिँ त्यसले के बनाउँछ अब? एन्टिबडी बनाउँछ भनेछ। एन्टिबडी, एन्टी नामै क्लियर छ, एन्टी भनेको त अगेन्स्टमा, कसको अगेन्स्टमा? Against antigen. हाम्रा शरीरको बाहिरबाट जाने जुनसुकै पदार्थ अथवा जीवाणु विषाणु जेसुकै हुन्, के को लागि बनाएको छ, के को लागि डिजाइन गरेको छ, त्यसलाई चाहिँ एन्टिजेन भन्छ, फरेन पार्टिकल्स। हेल्थ साइन्समा हामीले त्यसलाई फरेन पार्टिकल्स भन्छौँ। सो फरेन पार्टिकल्स जब हाम्रो शरीरभित्र प्रवेश गर्छ भने त्यसलाई ब्यारियर बनाउने काम कसले गर्छ त भन्दा चाहिँ भ्याक्सिनले। कसरी गर्छ? भ्याक्सिन केसँग कम्बाइन गर्छ? डब्लुबिसीसँग कम्बाइन गरेर के भन्छ? एन्टिबडी बनाउँछ र हाम्रो इम्युनिटी अथवा हाम्रो इम्युन सिस्टम अथवा हाम्रो रोग प्रतिरोधात्मक प्रणालीले के गर्छ? मजबुत बनाउने काम गर्छ। कसले गर्छ त? खोपले गर्छ। सो खोपले एन्टिबडी उत्पादन गर्न गर्छ र प्रतिरक्षा प्रणालीलाई के गर्छ? यसले सक्रिय पार्छ अथवा यसले मजबुत बनाउँछ। एकदमै सही छ यो, होइन? त्यसपछि खोप मानिस बिरामी भएपछि यहाँ के भन्ने शब्द छ? मात्र भन्ने शब्द छ नि, यसले यहाँ गलत अर्थ दिइरहेछ। मैले अघि नै भनिसकेँ, जस्तै भ्याक्सिन तपाईँले त्यो अब सुगरको विरुद्ध मान्छेले त्यो हानेको देख्नु भएको छ होला नि त, आफै पेटमा यसरी उचालेर हानेको देख्नु भएको छ। त्यो भनेको मान्छे सङ्क्रमित भइरहँदा अथवा बिरामी भइरहँदा पनि त्यो दिइन्छ भने, जस्तै हामीले कोभिड भ्याक्सिन, अब मैले त कोभिसिल्ड हाने, यहाँले कुन भ्याक्सिन हान्नुभयो मलाई थाहा छैन। सो कोभिसिल्ड कोभिड भ्याक्सिन हामीले के त कोभिसिल्ड नेपालमा प्रयोग गरेको पहिलो भ्याक्सिन नाम के त? कोभिसिल्ड होइन। सो कोरोना भाइरस डिजिज 2019को अगेन्स्टमा प्रयोग गरेको नेपालको पहिलो भ्याक्सिन भनेको कोभिसिल्ड भ्याक्सिन हो। That was formulated by Serum Institute of India, हामीले आएको त्यहीँबाट हो। र त्यो खोप चाहिँ हामीले के कोभिड लागेपछि मात्र लायौँ त होइन नि त, सबैले लायौँ नि त। भनेपछि कोभिड पेन्डेमिक थियो, पेन्डेमिक भनेको महामारी, विश्वव्यापी रूपमा महामारी थियो, यसको सङ्क्रमण दर एकदमै तीव्र गतिमा बढिसकेपछि के हो त भन्दा चाहिँ त्यो समुदाय जो सङ्क्रमित थिएन उसलाई के हो त त्यो रोगबाट सम्भावित आक्रमणबाट बच्नलाई पनि सुरुमा के दिन्छ? खोप दिन्छ। भने एउटा कुनै पनि व्यक्ति सङ्क्रमित छ त अथवा जुनसुकै रोग लागेको छ त्यसबाट निदान गर्नलाई पनि के हुन्छ? भ्याक्सिन दिन्छ। भनेपछि यसको दुईवटै फङ्सन हुन्छ, एउटा प्रिभेन्टिभ पनि हुन्छ, अर्को क्युरेटिभ पनि हुन्छ है। सो यहाँ मात्र भन्ने शब्दले यो के हो त? यसले गलत शाब्दिक अर्थ दियो यहाँनिर। अब खोपले हर्ड इम्युनिटी, अब हर्ड इम्युनिटी भनेको सुन्नु भएको छ? हर्ड इम्युनिटीलाई हामीले अर्को हेल्थ साइन्समा के पनि भन्छ? यसलाई कम्युनिटी इम्युनिटी पनि भनिन्छ। यसलाई के भनिन्छ त? कम्युनिटी इम्युनिटी पनि भनिन्छ क्या। के भनिन्छ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसको बारेमा धेरै नै पढ्नुपर्छ क्या। यो हर्ड इम्युनिटी भनेको जस्तै अघि नै भने मैले कोभिडको कुरा, एउटा गाउँमा कसैलाई कोभिड लाग्यो, इक्जाम्पल दिएँ मैले, अथवा रोटा भाइरस इन्फेक्सन भयो, डायरिया भयो, अथवा कसैलाई चाहिँ हामीले रोगलाई के भन्छ एउटा कन्टाजियस भनेको थाहा छ? कन्टाजियस अथवा हामीले यसलाई के भन्छ त? स्पर्शात्मक अथवा सम्पर्कमा जाँदाखेरि सर्ने रोगहरू। अब तपाईँ एउटा सङ्क्रमित व्यक्ति हुनुभयो, अब समुदायमा तपाईँले अब अरूलाई सार्न सक्ने सम्भावना हुन्छ भनेपछि के गर्छ भने चाहिँ सुरुमै त्यो कम्युनिटीलाई के गरिन्छ त? इम्युन गराइन्छ। इम्युन भनेको उसको त्यो तपाईँलाई जे रोग लागेको छ नि त्यो रोग विरुद्ध त्यो सबै मान्छेहरूलाई चाहिँ लाग्न सक्ने सम्भावित जुन छन् उनीहरूलाई सुरुमा भ्याक्सिन दिइन्छ क्या। त्यसले गर्दा के हो त? सारा समाज नै 100 जना छन् गाउँमा, एकजना लागेको छ, 79 जना लागेको छैन भनेपछि 79 जनाले दिइसकेपछि के हो त? अब त्यो एकजनाले त हामीले त्यो कन्ट्रोल गरेर उसलाई त निदान गर्न सकियो, तर अरू 79 जनाबाट 99जनालाई चाहिँ के हो त पूर्ण रूपमा अब इम्युन गराइसकेपछि भ्याक्सिन दिइसकेपछि अब त्यहाँ सर्न सक्ने सम्भावना के हुन्छ? न्यून हुन्छ। अर्थात् कम्युनिटी समुदायलाई नै के गर्छ त भ्याक्सिनेसन दिएर चाहिँ त्यहाँ सम्भावित रोग फैलिन सक्ने सम्भावनालाई के हो त कम गर्छ। किन? सबै इम्युन भइसकेको हुन्छ, मलाई पनि खोप दिइसकेको हुन्छ, तपाईँलाई दिइसकेको हुन्छ, मेरो बुवा आमा छोरा छोरी भाइ बहिनी सबैलाई दिइसकेको हुन्छ भनेपछि त्यहाँ त्यसले के गर्छ त भनेर चाहिँ त्यो जुन रोग अथवा जुन अवस्थामा जे भाइरस छ, जुन इन्फेक्सन छ, त्यसको अगेन्स्टमा चाहिँ सुरुमा के भनेको छ त इम्युन प्रतिरोधात्मक प्रणाली विकास भइसकेको हुन्छ। त्यस कारणले खोपले के गर्छ त हर्ड इम्युनिटी प्रदान गर्छ। जस्तै कोभिडको इक्जाम्पल दिउँ, लाग्यो कसैलाई लाग्यो सबलाई हामीले के हो त भ्याक्सिनेसन हान्थ्यौँ, अब के भयो त सबैले हानिसकेपछि अब त सर्न सक्ने सम्भावना त के भयो त न्यून भयो नि त। सो यसलाई हामीले के भन्छौँ? हर्ड इम्युनिटी भन्छौँ। सो कम्युनिटी इम्युनिटी भन्छौँ। कुरा एउटै हो, सम्पूर्ण कम्युनिटीलाई नै लाग्नुभन्दा पहिला नै के त इम्युन बनाइदिने, खोप दिने, उनीहरूलाई उनीहरूको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ मजबुत बनाइदिने। सो यो पनि ठिक छ। सो यसमा के हुन्छ त कुन भनाइहरू सही छन्? 1 र 3, 1 र 3, ए खोइ कहाँ छ त? ल अप्सनै छैन त यार। यसको के हुन्छ अप्सन? के थियो यहाँ अप्सन? यही थियो कि के थियो? जे होस् यही हो। कता थियो त? यहाँ पनि 1 and 2 नै रहेछ। यसको एन्सर चाहिँ 1 and 3 हुन्छ है, 1 र 3 हुन्छ, 1 and 2 3, 2 and 3, 1 and 3, 1 and 3 हुन्छ। ल यसको सायद यहाँ मैले मिस्टेक गरेँ कि अब के थियो क्वेसनमा, मैले आफैले बनाइदिएँ। यो यसको र यसको यो सही हो, तिनवटा सही हो, के अरे दुईवटा सही हो, यो बिचको यहाँ मात्र छ। अब भोलि खोप मानिस बिरामी भएपछि दिन्छ भन्दाखेरि चाहिँ हो दिन्छ, तर मात्र त्यो गलत हो। किनभने यो के पनि हो त सुरुवातमा पनि दिन्छ, रोकथाम विधि पनि हो। र रोकथाम गर्नलाई चाहिँ एउटा सम्पूर्ण समुदायलाई नै के हो त एकैचोटि दियो भने त्यो समुदाय नै के हुन्छ इम्युन हुन्छ, अथवा त्यसले रोग प्रतिरोधात्मक प्रणालीको के हुन्छ विकास गर्छ। ल अब 19मा जाउँ। मैले भन्छु यो क्वेसन तपाईँले तुरुन्त निवेदन दिनुपर्छ, यो क्वेसन तपाईँहरूले चाहिँ निवेदन दिइहाल्ने। अब यसको कम्प्लेक्सिटी लेभलमा होइन, अब यसको सेकेन्डरी इन्फेक्सनको लेभलमा गएर हेर्ने भने चाहिँ यो क्वेसनको एन्सर मतलब परिभाषा धेरै हुन्छ। सामान्यतया तलको मध्ये कुन रोग भाइरसका कारण लाग्ने रोग होइन भनेको छ, होइन भनेको छ होइन। जस्तै अब क्षयरोग, अब क्षयरोग भन्ने बित्तिकै हाम्रो के हो त माइकोब्याक्टेरियम, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस यसको मेन कजेटिभ एजेन्ट यही हो। अर्को कुष्ठरोग भनेको के त हाम्रो लेप्रोसी, लेप्रोसी तपाईँले देख्नुहुन्छ नि गिर्खा गिर्खी गाँठा गाँठीहरू देख्नुहुन्छ नि लेप्रोसी, यो पनि के हो त कुन जिनस हो त माइकोब्याक्टेरियम नै हो पनि, माइकोब्याक्टेरियम के हो त यो लेप्रे, माइकोब्याक्टेरियम लेप्रे हो। अब मेजर मेनिन्जाइटिस भनेको के त नाइजेरिया, नाइजेरिया मेनिन्जाइटिस, नाइजेरिया यो सेकेन्डको हेल्थ साइन्समा कहिले पनि यो ठुलो हुँदैन, सानो हुन्छ है। मेनिन्जाइटिस, मेनिन्जाइटिस। अब कमलपित्त भनेको के हो त जन्डिस, यसलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ के त एचपी, हेपाटाइटिस, हेपाटाइटिस भाइरस सामान्यतया। तर कमलपित्त ब्याक्टेरियाले चाहिँ लगाउनै नसक्ने भन्ने चाहिँ होइन, बुझ्नु भएको छ। सो यसको साइट अफ इन्फेक्सन भनेको लिभर हो, तर कमनली हामीले भन्दाखेरि चाहिँ क्षयरोग विशुद्ध के हो त it's a bacterial disease, र कुष्ठरोग पनि के हो त it's a bacterial disease. तर मेनिन्जाइटिस के हुनसक्छ त भनेर चाहिँ कमनली हामीले मेनिन्जाइटिस भनेको it's the infection of meningeal layer, जुन हाम्रो स्पाइनल कर्ड हुन्छ नि, यो त एकदमै सिभियर हुन्छ क्या मेनिन्जाइटिस, एक त फ्याटलिटी एकदमै हाई हुन्छ, फ्याटलिटी यसको फ्याटलिटी रेट एकदमै हाई हुन्छ। तर यो पूर्ण रूपमा ब्याक्टेरियालाई मात्रै गर्दैन, ब्याक्टेरियाले गर्ने त्यो अपवाद हुन्छ तर मान्छे मारिदिन्छ, यो भाइरसले पनि लाउँछ मेनिन्जाइटिस, ठिक छ। कमलपित्त जन्डिस सामान्यतः हामीले हेपाटाइटिस भाइरस भन्छौँ, तर यसको साल्मोनेला टाइफीको क्रस इन्फेक्सनको रूपमा पनि के हो त कमलपित्त अथवा जन्डिस हामीले लाग्न सक्छ, जसलाई हामीले पाण्डु रोग पनि भन्छौँ नि होइन। सो यहाँ नलाग्ने रोग कुन होइन भन्ने बित्तिकै चाहिँ अब यो दुईवटा त हो, meningitis that can be viral, कमलपित्त jaundice यो त अब कमनली हेपाटाइटिस भाइरस भइ नै हाल्यो। तर कुष्ठरोग र क्षयरोग they are not viral diseases, they are solely bacterial diseases. त्यस कारणले मैले भन्छु तपाईँले यो क्वेसनमा निवेदन दिनुपर्छ। कुनै पनि दृष्टिकोणले हामीले यो दुईवटा अप्सनलाई चाहिँ मान्न सकिन्न होइन, किनभने दुइटैले के हो त, दुइटैको के हो त माइकोब्याक्टेरियम हुन्, एउटाको ट्युबरक्लोसिस अर्को के हो त लेप्रे हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई क्षयरोग हुन्छ, क्षयरोग भनेको त टिबी, टिबी कसरी सर्छ? यो त एयर ड्रप इन्फेक्सन मार्फत सर्ने हो होइन। जस्तै अब तपाईँले एउटा टिबी रोग बिरामी हुनुहुन्छ, क्षयरोग पीडित हुनुहुन्छ, अब तपाईँले मलाई छुनुभयो अथवा मैले तपाईँको सामान मार्फत चाहिँ अब त के हो त, तपाईँ बोल्दा हाच्छिउँ गर्दा मलाई सर्यो। अब त्यो मलाई हाच्छिउँ गर्ने बित्तिकै मेरो जुन मैले लिन्छु नि तुरुन्तै सर्ने होइन क्या TB. TB it's an immune disease, leprosy that's also an immune disease. यो इम्युन डिजिज हो। तपाईँको रोग प्रतिरोधात्मक क्षमता कस्तो छ त्यसले हो क्या। हामी सबैको जस्तै एउटा म एचआइभी सङ्क्रमित छु हो, तपाईँ टिबी सङ्क्रमित हुनुहुन्छ, अब तपाईँले आएर मेरो छेउमा हाच्छिउँ गर्नुभयो, अब मलाई त एचआइभी छ नि, म एचआइभीले मर्ने होइन क्या, म तपाईँको जुन त्यो टिबीको जीवाणु जुन माइकोब्याक्टेरियम ट्युबरक्लोसिस जुन अर्ग्यानिजम छ, अब त्यसको चाहिँ ट्रान्समिसनको मोड के हुन्छ त भनेर चाहिँ हाच्छिउँ आयो लिएँ मैले, मलाई त एचआइभी भइसकेको छ नि, एचआइभीले त आफैले के गर्छ, इम्युन भाइरस हाम्रो इम्युन सिस्टमलाई तहस नहस पारिदिइसकेको हुन्छ। अब म मर्ने के हो त, एचआइभीले मर्ने होइन कि म टिबीले मर्छु क्या हो। यो चाहिँ सेकेन्डरी इन्फेक्सन हो। यसरी हेर्दाखेरि दुइटै एचआइभी मार्फत पनि लाग्न सक्छन्, के अरे एचआइभी भन्नु चाहिँ दुइटै भाइरसको सेकेन्डरी इन्फेक्सनको रूपमा दुइटै रहन सक्छन्, कुष्ठरोगमा पनि त्यही हुन्छ। तर यहाँ क्वेसन स्पष्ट के भनेको छ, देहामध्ये कुन रोग भाइरसका कारणले लाग्ने होइन भनेको छ। यहाँ त प्राइमेरी क्वेसन छ, त्यस कारणले यो पनि होइन, यो पनि होइन। Meningitis that can be bacterial as well as viral, commonly bacterial, often viral. यो त के हो त, सोली भाइरल भयो। भनेपछि यसमा तपाईँहरूले तुरुन्तै सबैले चाहिँ निवेदन दिने हो यसमा है, सबैजना मिलेर जसले मलाई हेरिरहनु भएको छ रिपोर्ट गर्नुपर्छ यस्तो कुराहरू चाहिँ। यहाँ सेकेन्डरी इन्फेक्सनको कुरा छैन है। जस्तै अब मैले भने नि मलाई एचआइभी भाइरस भएको छ र म अर्को कुरा मैले यहाँलाई अस्ति पनि बारम्बार भनेको छु, एचआइभी एड्स रोग होइन, HIV it's a virus, human immune virus, यो भाइरस हो। जब यो भाइरस हाम्रो शरीरभित्र प्रवेश गर्छ, यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणाली अर्थात् हाम्रो इम्युन सिस्टमलाई चाहिँ तहस नहस पारिदिन्छ। त्यसपछि हामीलाई डायरिया लाग्यो भने हामी डायरियाले मर्ने हो। एचआइभी भाइरस हाम्रो शरीरमा प्रवेश गरिसकेपछि यसले एउटा कन्डिसन ल्याउँछ, त्यो कन्डिसनलाई चाहिँ हामीले के भन्यो त, एड्स भन्यौँ। AIDS is a condition, it's not a disease. Acquired immune deficiency syndrome. मलाई एचआइभी भएको छ, अब मेरो रोग प्रतिरोधक कम क्षमता एकदमै कम भइसकेपछि मैले प्राप्त गर्ने अवस्था के हो त, एड्स हो, यो कन्डिसन हो। अब म एचआइभी एड्स कन्डिसनमा कस्तो हुन्छु, मलाई ज्वरो आयो, अब म त ज्वरो आएरै मरिदिन्छु क्या म, किनभने मेरो इम्युन सिस्टम तहस नहस भइसकेको छ। So HIV AIDS it's not a disease, HIV it's a virus, human immune virus. When it enters into our body, it creates a condition in which our immune system is damaged. त्यसपछि त्यो कन्डिसन हामीले के भन्छौँ, एड्स भन्छौँ। अब मलाई एचआइभी भएको छ भने म मर्ने के हो त, क्षयरोगले हो। मलाई जन्डिस भएको छ भने म मर्ने जन्डिसले हो। म मर्ने भने मेनिन्जाइटिस, अथवा म मर्ने के हो त भने चाहिँ लेप्रोसीले मर्ने हो, सेकेन्डरी इन्फेक्सनले मर्ने हो क्या। सो यहाँ सेकेन्डरी इन्फेक्सनको कुरा भएन, कुन रोग भाइरस कारण लाग्ने रोग होइन भनेको छ, होइन भनेपछि यो पनि होइन, यो पनि होइन, रिपोर्ट it है। सो यसमा चाहिँ अब ल मानौँ दुईवटा मध्ये कुनलाई रोज्ने भन्दाखेरि चाहिँ म केलाई रोज्छु त भन्दाखेरि चाहिँ ट्युबरकुलोसिस, किनभने लेप्रोसीको अकुरेन्स नेपालमा एकदमै अब लो रेट छ। अब अहिले हाम्रो नेपालमा टिबी भनेको चाहिँ एकदमै कमन ड्रग्सहरूले भेट्न छोडिसकेको छ। त्यस कारण अहिले हामीले के भन्छ, MDR TB, multi drug resistant TB, यसलाई पनि छोडिसकेको छ। अर्को हामीले चाहिँ एमडिआर टिबीलाई ट्रिट गर्न हामीले अहिले कुन चाहिँ विधि अपनाएको छौँ त, DOTS, directly observe treatment short course. डक्टरकै प्रत्यक्ष निगरानीमा गएर के त दबाई खाएर निको गराउने विधि भनेको के त, डट्स होइन। इन केस अफ अब फेभर गर्दाखेरि चाहिँ कुन रोज्छस् त तैँले रोज भन्दाखेरि चाहिँ म यो रोज्छु, but both the answers are correct. कुन चाहिँ लाग्दैन भन्दा कुष्ठरोग पनि लाग्दैन, टिबी पनि लाग्दैन। हान्नै पऱ्यो भने म के हान्थेँ त भन्दाखेरि यो हान्थेँ 19को है। ल अब जाउँ 20मा जाउँ। सो दियाएको सन्दर्भमा सुक्खा बन्दरगाह, अब बन्दरगाह भनेको के त पोर्ट, सुक्खा नामैले यहाँ के छ, ड्राई छ। अब ड्राई भनेपछि पानी हुँदै हुँदैन, यहाँ पानी हुँदै हुँदैन। अब बन्दरगाह भनेको के त पोर्ट, पोर्ट भनेको के त, पोर्ट भनेको के त राख्ने ठाउँ, राख्ने ठाउँ अथवा यसलाई हामीले के भन्छ अङ्ग्रेजीमा टर्मिनल भनिन्छ होइन, अन्तिम स्थान भन्ने कुरा बुझिन्छ। एउटा कुनै पनि कुराहरू ल्याएर चाहिँ अन्तिममा कहाँ राखिन्छ त्यही नै के हो त ड्राई पोर्ट हो। एउटा समुद्रबाट अब हामीले बे अफ बङ्गालको खाडी हुँदै बङ्गलादेश हुँदै इन्डिया हुँदै हाम्रो नेपालमा केही सामान आइपुग्यो, गाडीहरू आइपुग्यो, अब ल्याएर कहाँ राख्ने, सिधै नेपाल ल्याउनु पऱ्यो त। इन्डिया र हाम्रो बङ्गालको खाडी हुँदै आउँदाखेरि चाहिँ अब हाम्रो त्यहाँ ड्राई पोर्ट छ, कोलकाता बन्दरगाह छ, त्यहाँ ल्याएर सामानहरू राखिन्छ, त्यसपछि अब हाम्रो नेपालमा ल्याइन्छ। भन्सार पास लगायतका विभिन्न कुराहरू हुन्छन्। भनेपछि यो पानी ड्राई भनेपछि पानी हुने कुरै भएन। अब कार्गोको लागि मात्रै हो त यो, हुँदै होइन।
यहीँ छ, सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल। टर्मिनल के त? ल्यान्डिङ गर्ने अन्तिम स्थान भन्ने कुरा बुझिन्छ 20को है। सो 20को डी। क्वेसन नम्बर 20को के भयो त? डी भयो। अब त्यसपछि जाउँ क्वेसन नम्बर 21मा। ल अर्को तपाईँले बिगार्न सक्ने क्वेसन एउटा मलाई यो लागेको यही हो, ठिक छ। अब हामीले सधैँभरि कुन राजमार्ग कुन देशको सहयोगमा बनेको भने हामीले पढिराख्यौँ, तर यो तरिकाले क्वेसन आउँछ भनेर मेरो आकलन तपाईँले बिगारेको क्वेसन एउटा यो है, 21 नम्बरको। हाल विस्तार गरिएको मुगलिङ पोखरा सडकका लागि कुन दात्री निकाय, दात्री निकाय भनेको हाम्रो डोनर एजेन्सी कुन चाहिँ हो त ऋण सहयोग प्राप्त भएको छ त? एउटा छ हाम्रो वर्ल्ड ब्याङ्क, अर्को छ हाम्रो चीन सरकार, अर्को हाम्रो जापान सरकार, अर्को हाम्रो के हो त ADB, Asian Development Bank. Usually यति नै त हो नि हाम्रो, होइन? सो यसको एन्सर चाहिँ अब तपाईँले के लाउनु भयो थाहा छैन। यसको एन्सर चाहिँ हाम्रो एसियाली विकास ब्याङ्क हो है। यसको जुन अहिले स्तरोन्नतिको काम भइरहेछ नि पोखरा मुगलिङको, यसको चाहिँ अपग्रेडको काम, सो त्यसको लागि चाहिँ अब हाम्रो 29 अर्बभन्दा बढी चाहिँ कसले सहयोग दिएको छ त भनेर चाहिँ एडिबीले दिएको छ। यो बिगार्दाखेरि पाइयो है, यो बिगार्दा पाइयो। 21 नम्बर। अब जाउँ 22 नम्बर। जलविद्युत उत्पादन आयोजना र आयोजनाको क्षमता जोडा मिलाउनुहोस्। जलविद्युत आयोजना, जलविद्युत क्षमता र विकल्पहरू। ल अब फर्पिङको यहाँ क्षमता, फर्पिङको कति छ त? 500 किलोवाट छ, यहाँ मेगावाट भएछ, मेगावाट भएछ यहाँ, कि मेगावाट नै थियो होइन, किलोवाट, यहाँ किलोवाट थियो, 500 किलोवाट हो। फर्पिङको 500 किलोवाट, 1 को 4 भइहाल्यो, 1 को 4, 1 को 4, अब यो दुईवटा त क्रस भइहाल्यो। अब हाम्रो अप्पर तामाकोशीभन्दा मुनिको सबभन्दा ठुलो भनेको अर्को कुन हो त? कालीगण्डकी सञ्चालन रहेको 144, सीको 3, सीको 3, सीको 3, यो पनि मिल्यो, यो पनि मिल्यो। त्यसपछि त्रिशुलीको 21 मेगावाट, त्रिशुलीको 21 मेगावाट छैन त, ए यो अपग्रेड भएछ क्या हो? ओके ओके, ए हो है। त्रिशुलीको पहिला हामीले कति पढाएको थियौँ त? 21 मेगावाट पढाएको थियौँ होइन। यसको अपग्रेड भएको थियो अरे भन्ने सुनेको थिएँ मैले, 24 मेगावाट, 24 मेगावाट। सो त्रिशुलीको डीको 2, डीको 2 भनेपछि कहाँ भयो त? यो भयो, अरू त मिल्दै मिलेन। अनि देवीघाट बीको के भयो त? बीको 1, देवीघाट बीको 1, बीको 1। सो यसको के भयो त? 22को विकल्प नम्बर के भयो त? बी भयो। ल यो पनि तपाईँले पक्कै पनि बिगार्नु भएन। अलिकति यसमा कन्फ्युजन हुनुभयो कि अब के भने 21 थियो भने थाहा भएपछि त्यसको छेउछाउ त पक्कै पनि हान्नुभयो। हामीले त्रिशुलीको 21 भनेर पढायो हो नि, अब 21 थिएन, 21को नजिक अर्को यो त 14 त हुने कुरै भएन, भनेपछि पक्कै पनि यही हो भनेर त एउटा कमन सेन्स युज गर्नुभयो, यो बिगार्नु भएन। सो 1 को 4 500 किलोवाट, देवीघाट भनेको नुवाकोटको 14.1 मेगावाट, बीको 1, कालीगण्डकी सीको 3 र त्रिशुली डीको 2। ल सो 22को विकल्प नम्बर कति भयो त? बी भयो। अब त्यसपछि जाउँ क्वेसन नम्बर 23। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको? अब यसमा केही छ र? ल यो त बिगार्नु भएन पक्कै पनि। र कहिलेकाहीँ यो एकचोटि नेपालीमा पनि सोधिएको छ, यो पुरा डेट सोध्यो भने 1997, यो लास्टको फ्राइडे हेर्नुहोस्, विश्व सम्पदा सूचीबाट यही सबै क्वेसनहरू त्यहीँ हामीले प्र्याक्टिस गरेका छौँ। अब फेरि म भन्दिनँ कि फेरि यो चाहिँ मैले प्र्याक्टिस गरेको, यस्ता जावा क्वेसन प्र्याक्टिस गर्नुपर्छ। लोकसेवा पढेको विद्यार्थीलाई लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचित गर्यो, सगरमाथालाई कहिले गर्यो, यी मेरा मैले प्र्याक्टिस गरेको थिएँ, त्यो त त्यति पनि आयो भने त पढ्न छोड्दै भइहाल्यो नि। 1997 डिसेम्बर छ, तदनुसार विक्रमसम्म 2054 मङ्सिरमा, 2054 मङ्सिरको महिनामा चाहिँ के गर्यो त? सूचीकृत गरे हो। सो 23को विकल्प नम्बर के भयो त? सी भयो। अब जाउँ क्वेसन नम्बर 24मा जाउँ। नेपालको कुन सांस्कृतिक सम्पदालाई मङ्की टेम्पल उपनामले चिनिन्छ भनिन्छ। अब मङ्की टेम्पल भनेर अब यो खासै अब हाम्रो नेपालका कुनै पनि ऐतिहासिक अभिलेखहरूमा राखेको होइन, एउटा पर्यटकहरूले चाहिँ दिएको नाम हो होइन। एउटा पर्यटक दृष्टिकोणले चाहिँ अब हाम्रो कुनलाई चाहिँ भनिन्छ भन्दाखेरि चाहिँ पशुपतिनाथ र स्वयम्भूनाथ भन्दा पनि जुन स्वयम्भूनाथको माथि त्यो हाम्रो स्तूपासम्म नै उनीहरूको उपस्थितिको कारणले गर्दा सायद यो दिएको हुनुपर्छ। सो यसको विकल्प चाहिँ के हो त भन्नुहुन्छ भने 24को विकल्प नम्बर बी के हो त? स्वयम्भूनाथ। यो त्यही पनि हामीले सामाजिक शिक्षामा कक्षा 4, 5, 6 का किताबहरूमा यो मङ्की टेम्पल भनेर स्वयम्भूनाथ भनेर लेखेकै हुन्छ है। र अहिलेसम्म मैले यो शब्द यो सहजीकरणको यो 12-13 वर्षमा चाहिँ मैले स्वयम्भूनाथलाई चाहिँ मङ्की टेम्पल भनेर चाहिँ मैले कहिले पनि उच्चारण गरेको थिइनँ। अब यही हो क्वेसन भनेको है, मङ्की टेम्पल भनेर चाहिँ स्वयम्भूनाथलाई चिनिन्छ है। सजिलो क्वेसन, तर मैले भने मैले उच्चारण नगरेको कमन कुरा थियो, तर त्यो हुन्छ नि दिमागमा बोल्दै गर्दा अब विगतका प्याटर्नहरूमा आएको थिएन, आएको थियो भने म सचेत हुन्थेँ, आएको थिएन, त्यही भएर मैले भनेको थिइनँ। मिलाउनु होला यो 24को विकल्प नम्बर के भयो त? बी भयो है। अब जाउँ क्वेसन नम्बर 25मा जाउँ। जाति र सम्बन्धित जातिलाई प्रयोग गरिने सम्मान सूचक शब्दको जोडा मिलाउनुहोस्। यो त कति सजिलो क्वेसन छ क्या, यो क्वेसन हेर्ने बित्तिकै मिल्ने खालको क्वेसन हो। हाम्रो नेपालको इतिहासमा हामीले लिच्छवी कालमा पक्कै पढेका छौँ। सुपुष्पले चाहिँ हाम्रो नेपाली समाजलाई कति वर्णमा विभाजन गरेको छ? 4 वर्णमा, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। ब्राह्मण क्षेत्रीय, ब्राह्मणको काम अब वेद पुराण पाठ गर्ने, क्षेत्रीय काम युद्ध लड्ने, राज्यको रक्षा गर्ने, प्रशासन गर्ने। ब्राह्मण, क्षेत्रीय, वैश्य। वैश्यको काम भनेको व्यापार गर्ने। व्यापार गर्ने भनेको चाहिँ अब हाम्रो कुन समुदाय? नेवार समुदाय। नेवार समुदायलाई हामीले के भन्छ? साउजी भन्छ भन्दैन पसलमा, हरेक पसलमा जान्छ त तपाईँले के भन्छ? साउजी भन्छ भनौँ न। त्यस्तै अब यहाँ क्षेत्रीय भनेको छ, क्षेत्रीयको यहाँ के भन्छ? थापा काजी, खड्का काजी भन्छन् भन्दैन त? भन्छ नि त। यति कुराहरू मिल्ने बित्तिकै यो अरू हेर्नै पर्दैन यो। सो नेवारको के हो त भनेर चाहिँ साउजी, आदरार्थी शब्दहरू होइन, आदर गरेको अथवा सम्मानजनक। 1 को 2 साउजी, 1 को 2, अरू हेर्नै पर्दैन कि यसमा, अरू हेर्नै पर्दैन। खड्का काजी, गोर्खाको हुन नसकेको राजकुमार, खड्का काजी, क्षेत्रीको काजी, डीको 1, अरू के हेर्ने? अब तामाङको के हो त? अब तामाङको लामा भइहाल्यो। अब यति आइसकेपछि अब तपाईँले जाँच के गरिदियो त? सुब्बा, ए थकाली, ए एउटा ए 1 को 2ले मात्र सबै कुरा मिल्थ्यो यहाँनिर। तर जाँचमा टाइम हुँदैन, हामी यहाँ मैले भने जस्तो हुँदैन, प्रेसर हुन्छ। आइक्यू आयो, ट्रायङ्गल काउन्ट, आज यो ट्रायङ्गल काउन्टलाई म मिलाएर छाडिदिन्छु पख भनेर गर्न थाल्नुभयो होला। तर जाँचमा त सुषमा कार्कीको गीत याद हुन्छ, लागु हुन्छ। के हो त? छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्ने गीत त बिर्सिनु भएको थिएन होला नि त। यही हो। सो यसको के त 25को विकल्प नम्बर बी भयो। अब युनेस्कोले नेपालका कति पुरातात्विक क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गरेको छ है? पुरातात्विक क्षेत्र भनेको के त हाम्रो आर्कियोलोजिकल साइट्स, आर्कियोलोजिकल साइट्स। अब archaeological sites that can be cultural होइन, that can be archaeological sites that can be cultural, that can be historical, that can be natural, historical that can be natural है। हाम्रा पुरातात्विक सम्पदा अथवा पुरातात्विक क्षेत्रहरू के हुन सक्छन् त भन्नुहुन्छ भने सांस्कृतिक पनि हुन सक्छन्, सामान्यतया 100 वर्षभन्दा बढी अवधिका हाम्रा प्राचीन कालदेखि नै हामीले सङ्कलन के अरे हाम्रो संरक्षण गर्दै आएका विभिन्न पुरातात्विक वस्तु यी सबै हुन सक्छन् होइन। सो कल्चरल भनेको सांस्कृतिक पनि हुनसक्छ, हिस्टोरिकल भनेको ऐतिहासिक पनि हुनसक्छ, नेचुरल भनेको प्राकृतिक पनि हुनसक्छ। सो युनेस्कोले नेपालका कतिवटा पुरातात्विक क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेछ भन्दाखेरि चाहिँ यसको विकल्प सिधै, अब योभन्दा सजिलो क्वेसन केही होला? केही होला? केही पनि नहोला है। सो 26को विकल्प नम्बर बी, आर्कियोलोजिकल साइट्स। यसको अध्ययन हामीले के भन्छौँ? आर्कियोलोजी भन्छौँ। र यो के हुन्छ नि त यसको सामान्यतः यसको के हुन्छ, एउटा सांस्कृतिक पनि हुनसक्छ, ऐतिहासिक पनि हुनसक्छ, अर्को के हुनसक्छ, प्राकृतिक पनि हुनसक्छ। अब हाम्रो प्राकृतिक दुईवटा हुन्, अरू बाँकी हाम्रो के हो त ऐतिहासिक र सांस्कृतिक कतिवटा छन् त 8वटा छन्। सो यसको विकल्प कति भयो त 10 भयो। ल अब वाणिकवाद, यो धेरै साथीहरूले गाह्रो क्वेसन भन्नुभयो। तपाईँले म दुई तिनवटा कुरा रिकल गराउँछु होइन, तपाईँले अँ हो पढेको भन्नुहुन्छ। लिच्छवी कालमा जानुहोस्, लिच्छवी कालमा दुईवटा शब्द है। अब पहिलोचोटि पढ्नुभएको साथीहरूलाई, अब 3S नजोडेको साथीहरूलाई म भनिनँ, अरू साथीहरूलाई रिकल गर्नुहोस्, मैले पढाएको भिडियोहरू ब्याक हेर्नुहोस् अथवा बुकमा पनि लेखिदिएको छु मैले। सार्थ र सार्थवाह यो पढ्नु भएको छ, सार्थ र सार्थवाह। सार्थ भनेको के हो? व्यापारिक समूह। नोट पपी पल्टाउनुहोस् मैले भन्दै गर्दाखेरि। र यसका नाइके नेतालाई, नेता नाइकेलाई के भन्थ्यो त? सार्थवाह। कसको पालामा? राजा मानदेवको पालामा। व्यापारको सुरुवात त्यहाँबाट भएको, सार्थ सार्थवाह। र अर्को मैले शब्द लेखाएको छु सामान्य व्यापारी। सामान्य व्यापारीलाई के भनिन्छ त भनेर मैले के लेखाएको छु त्यहाँ हेर्नुहोस् पल्टाएर, वाणिक लेखाएको छु अथवा बानिया लेखाएको छु, अथवा डाक्टर श्रीराम प्रसाद उपाध्यायको पुस्तकमा के लेखाएको छ? बनिया लेखाएको छ। एउटै कुरा हो। अब यो वाणिक भन्ने बित्तिकै, वाणिकवाद भन्ने बित्तिकै वाणिक है, यो वाणिकवाद अथवा मर्केन्टाइलिजम भन्ने बित्तिकै यहाँ धार्मिक, जन जात जाति, साम्प्रदायिक, आर्थिक व्यापार भनेको के हो? पल्टाउनुहोस्। हुन त एक्जाममा त्यहाँसम्मको ढङ्ग पुगेन होला। एउटा कुरा, विश्वको इतिहास पढाउँदाखेरि चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्रामका पहिलो कारक तत्त्वहरू हेर्नुहोस्। अमेरिकी स्वतन्त्र सङ्ग्राममा मैले विभिन्न कारकहरू भन्दै गर्दा एउटा नेभिगेसन एक्ट, अर्को मर्केन्टाइल एक्ट अथवा मर्केन्टाइल पोलिसी। मर्केन्टाइल पोलिसी, यो पल्टाएर हेर्नुहोस्। मैले के भनेको थिएँ? मर्केन्टाइल पोलिसी भनेको चाहिँ मातृदेशको हितमा ध्यानमा राखेर गरिने व्यापार, त्यसलाई हामीले के भन्छौँ? मर्केन्टाइलिजम भन्छौँ। अर्थात् यो जताबाट जोडे पनि यो शब्द के हुन्छ त भन्दाखेरि चाहिँ अर्थतन्त्रसँग जोडिन्छ मर्केन्टाइलिजम। खास यो शब्द भनेको वर्ल्ड हिस्ट्रीबाट हो यो क्वेसन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रमुख कारण भनेको के हो त? Mercantile policy. Mercantile policy भनेको मातृदेश भनेको फेरि कुन हो? बेलायत हो। बेलायतको अर्थतन्त्रलाई ध्यानमा राखेर त्यसका उपनिवेशहरूले गर्ने व्यापार, त्यो के हो त? मर्केन्टाइलिजम हो, मर्केन्टाइल पोलिसी हो। पल्टाउनुहोस्, यताबाट हेर्दा पनि हुन्छ। यहीँ शब्दमा वाणिक अथवा बानिया भन्दाखेरि चाहिँ वाणिकवाद भन्दाखेरि केसँग जोडेको भन्दाखेरि चाहिँ व्यापार भनेको अर्थतन्त्र हो। कोरिलेसन गरेँ मैले, यही हो भन्न खोजेँ होइन मैले, यसरी पनि सम्झिन सक्नुहुन्थ्यो। होइन अब यो बाणिक भनेपछि त टिके क्वेसन पढ्ने साथीहरूले त सम्झिने पानी सम्झिने, यी दुईवटा कुराहरू। त्यसरी हामीले क्लासमा छलफलको दौरान गरेका कुराहरूलाई यसरी पनि जोड्न सकिन्थ्यो है, ठ्याक्कै त्यही शब्द नपढेको भए पनि। अब धेरैले यो क्वेसन बिगार्नु होला, यो क्वेसन बिगार्न पाइयो, तथापि यसरी हामीले यसलाई चाहिँ क्लासमा सहजीकरण गर्ने क्रममा चाहिँ यसरी हेरेका थियौँ भन्ने कुरा हो यसमा 27 नम्बरको। अब त्यसमा जाउँ 28 नम्बरमा। तल उल्लेख गरेका लेखकहरू र तिनका कृतिहरूमध्ये कुन सही छ? विकल्पको छनौट गर्नुहोस्। सिद्धिचरण श्रेष्ठ उर्वशी एकदम सही छ। भवानी भिक्षु आगत, गोपाल प्रसाद रिमाल आमाको सपना। ल गोपालले आमाको सपनाको पाउभाजी गर्यो। यसका के छन् त? 28को विकल्प नम्बर के छ त? सी छ। सबै यसका के छन् त? सही छन्। ल 28को के यही होइन त क्वेसन? 27 28 ओके। ल अब त्यसपछि 29मा जाउँ। यो मलाई पनि थाहा छैन, मैले भने चौथो क्वेसन म गएको भए चौथो कि पाँचौँ क्वेसन बिगारेर मेरो एउटा यो पनि क्वेसन हो, मलाई थाहै थिएन यो, कसलाई थाहा थियो? मैले इन्टरनेटमा हेरेपछि थाहा भएको। र त्यहाँ के थाहा भयो त भन्दाखेरि मैले the Thursday murder club भनेर चाहिँ रिचार्ड ओस्मानको 1 को 4, अरू कुनै मिल्दै मिल्दैन क्या। हो यस्ता क्वेसनमा टाउको किन दुखाउने भनेको? 30वटा क्वेसनमा 5-6वटा क्वेसन गाह्रो आउँदा के टाउको दुखाउनु पऱ्यो? तपाईँले आयो भने सारा दुनियाँलाई आउँछ, कसलाई चाहिँ आउँछ यो, कहिले सुनेको छ र यो? सो यस्ता क्वेसन आउँदैन, सर्लक्क साइडमा राखिदिइहाल्ने हो कि। हामीले त जम्मा 45 चाहिएको त हो नि। सो यसको विकल्प नम्बर के हुन्छ त? 1को कति हुन्छ त? 4 हुन्छ है। ल अब मलाई नाम पनि आउँदैन होला यो, म पढिहेर्छु है त। The Thursday Murder Club, Afropin, the Sentinel. Sentinel भने त हामीले सेन्टिनल रेन्ज भनेर अन्टार्क्टिकामा पढाएँ मैले। यो सेन्टिनल भने मैले पुस्तक नाम सुनेको थिइनँ। Cook it, eat it, repeat रे। Nadiya Hussain, Lian Andrew, Johny Pitts, Richard Osman. अरू मलाई पनि थाहा छैन। अघि यसो इन्टरनेटमा हेरेको थिएँ मैले, 1 को 4देखि अरू कुनै नमिल्नेदेखि मैले यही ठोकिदिएँ। ल लागे पागे ढुङ्गाको दोष 29 नम्बरको। अब 30मा आसियन वे तलको मध्ये केलाई बुझाउँछ? सिम्पल, यहाँ तपाईँले एउटा यो 1971मा आसियनले आफूले आफूलाई के घोषणा गरेको थियो? जोपान। यो घोषणा गरेको थियो, जोपान। जोपान भनेको त the zone of peace. अर्को के हो त? फ्रिडम। अर्को के हो त? न्युट्रालिटी। यसलाई हामीले के भन्छौँ त? The ASEAN way भन्छौँ। यसलाई हामीले के भन्छौँ त? It's called the ASEAN way. 1971मा जोपान घोषणा गरे होइन। अब यहाँसँग मिल्ने शब्द के छ? व्यापार कहीँ आएको छ त्यो? छैन। मुद्रा कुरा कहीँ आएको छ? छैन। सैन्य गठबन्धन कुरा आएको छ? छैन। यो न्युट्रालिटी भनेको के हो? न्युट्रल भनेको के हो? कसैले एकअर्काको मामिलामा के नगर्ने त? हस्तक्षेप नगर्ने। पूर्ण रूपमा के छन् त? स्वतन्त्र छन्। पूर्ण रूपमा के छन् त? शान्ति छन्। र एकअर्काका आन्तरिक प्रक्रियाहरूमा के गर्ने त? परामर्श गर्ने। ऊ त्यही छ एन्सर। ए आसियन वे भने के हो, के हो, के हो, यो हो, त्यो हो, आसियन हो, केही पनि होइन, यही हो जोपान। ASEAN Association of South East Asian Nations 1971मा यो क्षेत्र चाहिँ के हो त? The zone of peace, the zone of freedom, the zone of neutrality. Neutrality भनेको के त? हस्तक्षेप नगर्न पाइने, एकले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पाइने, तर के गर्ने त? परामर्शदात्री भूमिकाहरू निर्वाह गर्नलाई यो सङ्गठन निर्माण गरिएको छ। त्यसको के भयो त? विकल्प नम्बर के भयो त? बी भयो। अब यस्ता क्वेसन पनि बिगार्नु हुन्छ भने तपाईँको कमजोरी हो त्यो है। कुरा बुझिबक्स्यो?
मैले भने नि, मै यो एक्जाम दिन गएको थिएँ भने त्यो एक्जामको प्रेसरमा यो जुन छ नि यो यस्ता जाबो क्वेसन चाहिँ बिग्रिँदैन है। एक चरण राम्रोसँग पढे मान्छेले, कन्टेन्ट पढे मान्छेले यस्ता क्वेसन बिगार्दैन। सार्कको बारेमा भोलि अलिकति लजिकल क्वेसन आयो भने, सार्कको क्षेत्रीय केन्द्रको बारेमा आयो भने अलिकति आफूले पनि त पढ्नु पऱ्यो नि त। त्यस कारण भन्छु साथीहरू, यो टिके क्वेसन पढ्न आजको दिनबाट बन्द गरिदिनुहोस्, अभोइड टिक मार्क। र हरेक वर्ष क्वेसनको जुन प्रणाली हुन्छ, जुन अहिले मैले त्यो मर्केन्टाइलिजम भने नि, मर्केन्टाइल पोलिसी, यो विश्वयुद्धबाट के अरे अमेरिकी स्वतन्त्र सङ्ग्रामबाट सोधेको क्वेसन हो यो मर्केन्टाइल पोलिसी। मातृदेशको हितलाई ध्यानमा राखेर गरिने व्यापारलाई मर्केन्टाइल पोलिसी भन्छ। नीति हो त्यो, आर्थिक विचार, आर्थिक नीति हो त्यो। त्यो बिगार्ने खालको क्वेसन होइन पढेको मान्छेलाई। अनि त्यो पढेको मान्छेले त्यो क्रममा आएका क्वेसनहरू चाहिँ कुन कुन घटनाक्रम अनुसार चाहिँ मिलाउनु त्यो पनि होइन। तर यस्ता क्वेसन भने चाहिँ यो क्वेसन भने चाहिँ छोडिदिने हो क्या, यस्ता क्वेसन जाँचमा छोडिदिइहाल्ने हो, हेर्दै नहेर्ने हो यो। किन हामीलाई 30मा 30 जिके हान्नु परेको छ र? ल अहिले यसरी भन्नु त, यति गर्दा तपाईँको यो 20 कट्ने खालको क्वेसन छैन नि त। हो, कस्ता साथीहरूलाई गाह्रो भयो त भन्दाखेरि चाहिँ यसरी पढेका। मेरो नाम के हो त? अप्सन एमा सन्तोष, बीमा हरि, सीमा राम, डीमा चाहिँ पुण्यप्रसाद गौतम। यो साथीहरूले चाहिँ मार खानु यसपालि। तपाईँहरूलाई म के मात्रै भन्न सक्छु, खुच्चिङ मात्रै भन्न सक्छु। मैले बारम्बार बारम्बार हजारचोटि लाखौँचोटि टिकमार्क भने नि लास्टमा पढिसकेपछि तपाईँहरूले चाहिँ अभ्यास गर्ने हो क्या आफैले। तपाईँलाई खुच्चिङभन्दा बाहेक अरूमा केही पनि भन्न सक्दिनँ। र सामान्य ज्ञान भनेको यो जुन यसले चाहिँ ए संसारकै सबभन्दा ब्रह्माण्डकै गाह्रो क्वेसन आयो भने सुरुमा साथीले अत्याए के छ, पढ्नु पऱ्यो नि त। ल भनौँ न, मैले भने त 20वटा क्वेसन नमिल्ने खालका छन् यहाँनिर। ल म गएको भए 20वटा त मिलाउँथेँ नि त एक्जाममा। भनेपछि एउटा प्रपर गाइडेन्स, एउटा प्रपर रिडिङ गर्दाखेरि त मिल्ने रहेछ नि त। ल 20वटा नमिल्यो, ल 15वटा त मिल्थ्यो होला नि त। 10वटा आइक्यू 8वटा आइक्यू मिल्दा हुँदैन थियो, 23 दिनमा 46 भइहाल्थ्यो नि त। अब कुरा यही हो, छ्यास्स है। खड्काको बोली तितो हुन्छ, तर त्यो तितो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फेरि काम लाग्ने फेरि त्यही तितो हुन्छ। सो म अन्तिममा फेरि पनि भन्छु के भन्दा चाहिँ अभोइड, यो तपाईँले टिकमार्क पढ्ने नै होइन। अबको दिनमा क्वेसनको प्रणालीहरू झनै तपाईँको कन्टेन्ट बेस्ड भइरहेछन्। तपाईँले जब कन्टेन्टमा गएर पढ्नुहुन्छ भने, जस्तै मैले मर्केन्टाइल भनेको थिएँ, ए मलाई मर्केन्टाइल त दिमागमा थाहा भयो नि त, मैले बाणिक त व्यापारी, सामान्य व्यापारीलाई बाणिक भन्छ भने लेखेको हुन्छ, नोट पल्टाएर हेर्नुहोस् त्यहाँनिर होइन, त्यहाँ बाणिक लेखाएको छैन। त्यहाँ बाणिक भनेपछि त्यहाँ त व्यापार छ नि, त्यहाँ अर्थतन्त्र छ नि, कोरिलेसन गर्नु पऱ्यो नि त। भनेपछि हो त्यो चाहिँ क्षमता हामीले विकास गर्नु पऱ्यो क्या है। त्यो टिकमार्क भनेको जाँचमा एक्जाम आउनु भन्दाखेरि चाहिँ 10-15 दिन अगाडि प्र्याक्टिस गर्ने कुरा हो क्या। कन्टेन्ट मजाले पढ्नुहोस् न, घर बनाउने तरिका सिकेर जानुहोस् न, घरको लम्बाइ कति राख्ने, चौडाइ कति राख्ने, जग कति हुनुपर्छ, कतिवटा तल बन्नुपर्छ, त सिकेर जानुहोस् न। घरमा चारवटा तल छन् भनेर पढेर गयो हुन्छ? रामले के खायो भन्दा ढिँडो खायो, चिउरा खायो, भात खायो भनेर जानुहुन्छ। रामले खाने खाएन भने के गर्ने है? ल कुरा चाहिँ यही हो साथी हो। अब तितो हुनसक्छ तर रियालिटी यही हो। अब पढ्नुहोस्, अब यो पछाडि फर्किने कामै छैन। म भन्छु अब खरदारको जाँच छ हाम्रो, 26 गते जाँच छ खरदारको। त्यो आएर सामाजिक सञ्जालमा आएर चाहिँ आफ्ना यो पोखेर ए जिके पढाउने टिचरको काम छैन, आफू पढ्नु न अर्कालाई आफ्नो घरको त्यो ताल चाहिँ दर लाउनु पर्छ क्या। कहाँ पढ्ने, कुन सहजकर्ता छनौट गर्ने, कुन चाहिँ कसले चाहिँ मलाई अलिकति राम्रो दिन सक्छ भनेर छनौट नगर्ने। अनि तपाईँले जे जे आएको छ त्यही त्यही कुराहरू चाहिँ यहाँ आएर यसरी लेखाएपछि नि खुसी हुने, आफूलाई आउने। अब तपाईँले एसिया महादेशका विशेषता पढ्न, नेपालको भूगोलका ती चाहिँ सानो जिल्ला ठुलो जिल्ला पढ्न क्लास जोइन गर्नु पर्दैन। क्वेसनको प्रणाली देख्नु भएको छ त, सिधा क्वेसन आयो त, आखिरी क्वेसन त यही हो नि त, घुमाएर सोध्या हो नि त। सो त ठिकै क्वेसन पढ्ने साथीहरूको अलिकति क्वेसन घुमाएर लेभल 2 आयो भने चाहिँ मार खाइहाल्नुहुन्छ। खाइयो त खाइएन त, खाइयो त। अनि संसारकै सबभन्दा गाह्रो क्वेसन रे आउँछन्। जिकेमा सबै 30मा 30 मिलायो भने त लोकसेवाको औचित्य के रहेर? आइक्यू त मिल्न सक्छ, ट्रिकको कुरा हो, जिके हुँदैन क्या। मैले तपाईँलाई आएर यहाँ जतिसुकै गफ दिए पनि मैले 30मा मिलाउने विषय हो, 20देखि 25को बिचमा हो। त्यसोमा त हामीले 20 त ट्राई गर्नु पऱ्यो नि त, 45ले ल्याउने हो नि त कुरा त। र जिके स्ट्रङ हुँदाखेरि तपाईँको लेखन स्ट्रङ हुन्छ, यो कुरामा ढुक्क हुनुहोस्। नेपालको भूगोल स्ट्रङ हुँदा तपाईँको लेखन स्ट्रङ हुन्छ। अर्थात् आर्थिक पक्ष राम्रोसँग पढ्दा तपाईँको लेखन स्ट्रङ हुन्छ। विज्ञान प्रविधि, दिगो विकास, जलवायु परिवर्तन, अहिलेका क्रस कटिङ इस्युबाट तपाईँको लेखन स्ट्रङ हुन्छ। विषयवस्तुलाई मजाले केलाएर पढ्नुहोस्, एक वर्ष टाइम दिनुहोस्, 6 महिना टाइम दिनुहोस् होइन। हामी हरेक वर्ष पोहोर साल पनि टिके क्वेसन पढ्नुभयो, यसपालि पनि टिके क्वेसन पढ्नुभयो, अनि नतिजा के खोज्दै हुनुहुन्छ? रिजल्ट चाहिँ के हुन्छ? पास हुनुपर्ने खोज्दै हुनुहुन्छ। यो कसरी हुन्छ?
Same and time and again एउटै मिस्टेक गर्ने अनि रिजल्ट चाहिँ अर्को खोज्ने, यो नगर्नुहोस् एउटा। अनि अर्को जुन कुरा छ, अब यो भन्नु हुने कि नहुने हो होइन, लाइफ टाइम तपाईँले लोकसेवा पढेर बस्ने होइन। मैले सुनेअनुसार, मैले त्यहाँ सुनेअनुसार तपाईँको 32 वर्ष प्रावधान संशोधन हुनेवाला छैन, 32 वर्ष नै रहन्छ भन्ने कुरा लगभग फाइनल भइसकेको छ भन्ने कुरा आइरहेछ, ठिक छ। सो त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 6 महिना क्या एउटा डेडलाइन राख्नुहोस् होइन। एउटा जस्तै एउटा कृषकले चाहिँ धान रोप्छ होइन, र धान रोप्छ, उसले अब चाहिँ बिउ ल्याउँछ होइन, बिउ ल्याउँछ, धान रोप्छ, अनि त्यसपछि यसलाई फलाउँछ फुलाउँछ, उसले के हो त भने चाहिँ प्रतिफल प्राप्त गर्छ। एक वर्ष त लाग्छ नि त। अनि साथीहरू के भन्नुहुन्छ, सर लास्ट मिनटमा जीके कसरी तयार गर्ने, यस्तो नि हुन्छ, उसले चाहने बित्तिकै धान फलिहाल्छ, गोडमेल गर्नु पर्दैन, पानी लाउनु पर्दैन, हेरचाह गर्नु पर्दैन, त्यसमा सामो त्यो पन्छाउनु पर्दैन, पर्छ नि। लास्ट मिनटमा जीके कसरी पढ्ने अरे, यो भ्रम हो, हुँदैन यस्तो साथीहरू। तपाईँहरूको सबभन्दा ठुलो बानी भनेको तपाईँ सर्फेस भइसक्नु भएको छ र हरेक वर्ष तपाईँले के त मार खानुको कारण के त यही हो। टुप्पो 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 कहाँ छ 84 व्यञ्जन भने चाख्दै चाख्दै हिँड्ने, त्यहाँ मुनिको कसरी पकाएको छ थाहा नहुने। अन्त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी र सिफ्ट थ्योरी त्यहाँसम्म गएर मैले तपाईँको त्यो रिकापीय सिद्धान्तहरू मैले तपाईँलाई त्यो कसरी छुट्टिए त, कसरी जोडिए त, कन्सेप्ट कसरी आयो त, टेक्टोनिक प्लेट्सहरू सबभन्दा ठुलो कुन चाहिँ हो, समुद्रमा चाहिँ ज्वालामुखी विस्फोट किन हुन्छ, कि सबै लजिक होइन नि त, आयो नि त, काहीँ न काहीँ आउँछ नि क्या, पढेको कुरा खेर जाँदैन। भोलि अर्को वर्ष सजिलो क्वेसन आइदिएला, तर गाह्रो क्वेसन आउँदा पनि त हामी तयार भएर बस्नु पऱ्यो नि त। त्यस कारणले एक वर्ष छुट्याउनुहोस्, पढ्नुहोस्, तर टाइम दिनुहोस्। यो जिन्दगीभरि पढ्ने, यो जागिर नमिलेसम्म पढ्ने भन्ने कुरा हुन्न है, यो स्क्याम हो। यो सधैँभरि यही पढेर बस्ने। तपाईँले त है, जस्तै तपाईँले के गर्नु भन्दाखेरि चाहिँ ल अब सधैँभरि पढेर बस्नु भयो, अनि सधैँभरि पढेर बस्दाखेरि चाहिँ के हुन्छ थाहा छ? अब तपाईँले धान कति राम्रोसँग फल्छ फल्दैन थाहा हुन्छ? थाहा हुँदैन। जस्तै तपाईँले धान रोप्नुभयो, फल्यो अनि खायो, अर्को वर्ष त्यो आफै धान फलिदिन्छ। स्क्यामको पछाडि नलाग्नुहोस्। ट्याक्कसँगले चाहिँ एक वर्ष चाहिँ टाइम दिनुहोस्, एक वर्ष टाइम दिनुहोस् र डिटेलमा पुरै भिज्नुहोस् क्या, डिटेल्समा भन्नुहोस्, कन्टेन्टमा जानुहोस्, कन्टेन्टमा जानुहोस्। र तपाईँको जुन बजारको किताब हुन्छ नि त्यसमा मात्र रिलाइ नहुनुहोस्। जीके भनेको त हुन त यहाँ कुनै पनि क्वेसनहरू त्यति धेरै किताबबाट बाहिर आएको त हामीले देख्दैनौँ, अलिकति हाम्रो थाती त्यो के अरे त्यो थिति नपुग्यो भने पढ्नलाई। तर अहिलेका समसामयिक घटनाक्रमहरू जस्तै त्यो सुएज नहरको कुराहरू तपाईँले स्ट्रेट्स अफ होर्मुजको त्यो मेरो भिडियो मात्र राम्रोसँग हेर्नु भएको थियो भने तपाईँको मिल्थ्यो त। धेरै साथीले पानामा नहर भन्नु, कम्तीमा दिमागमा त के रहन्छ तपाईँको भने पानामा नहर कहाँ छ त थाहा रहन्छ। यसो पानामा सुनेको थिएँ हानिदियो, अब टिके क्वेसनमा त त्यही पढाइ हुन्छ, आउँदैन, क्वेसन घुमाइदियो नि त सिद्धिको। सो एक वर्ष चाहिँ टाइम दिनुहोस्, इन्भेस्ट गर्नुहोस्, इमान्दार हुनुहोस्, मनदेखि इमान्दार भएर लाग्नुहोस्। कहिलेसम्म पढ्ने त भन्दाखेरि चाहिँ इमान्दार नहुन्जेलसम्म, इमान्दार जब समय त हुनुहुन्छ नतिजा देखिहाल्छ है। ल कुरा यही हो। ल अब थोरै विज्ञापन त गर्नु परिहाल्यो साथीहरू, अब के हार्ने होइन। अब प्रथम पत्र अब यति गरिसकेपछि मैले भने त्यो एउटा क्वेसनमा चाहिँ तपाईँले निवेदन दिनुपर्छ त्यहाँनिर है, सबैजना मिलेर सामूहिक रूपमा चाहिँ निवेदन दिने हो त्यो कुराहरूमा। त्यो एकदमै त्यो ब्लन्डर हो। अब त्यसको सेकेन्डरी इन्फेक्सनको लेभलमा गएर तपाईँलाई क्वेसन सोध्न मिल्दैन, किनभने यो हेल्थ साइन्स पढाइ होइन, हामीले सामान्य ज्ञानमा आधारभूत कुराहरू पढ्ने कुरा हो होइन। सो त्यो बाहेक तपाईँले अब पास हुन्छु जस्तो लाग्छ, 45 आउँछ जस्तो लाग्छ भने चाहिँ अब 3S education नेटवर्कले अब यो खरदारको ठ्याक्क 26 गते जाँच छ, 27 गतेबाट चाहिँ हामीले हाम्रो नयाँ ब्रान्डमा ज्ञान एक्सप्रेस क्लास भनेर चाहिँ अहिले तपाईँले त एक्सट्रिमको रेडबुलको विज्ञापन देख्नु भएको छ, हो त्यस्तै खालको क्लास हो यो ज्ञान एक्सप्रेस क्लास। हामी चाहिँ अब तीव्र गतिमा चाहिँ लिएर जाँदैछौँ सेकेन्ड थर्डको। हाम्रो Yogesh sir, Yogesh Panti sir, Niraj Dahal sir, हाम्रो गोविन्द भारती सर, विजय भूषाल सर र हाम्रो म्याथमा चाहिँ ईश्वर अधिकारी सरले यहाँहरूको खरदारको म्याथ रिटर्नको लिएर जानुहुन्छ। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्ने। र अब होइन, अब म यो वर्ष मेरो बिग्रिहाल्यो, म 2083 को लागि चाहिँ म खतरा मिहिनेत गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँहरूलाई चाहिँ welcome छ। 3S education नेटवर्कमा चाहिँ एक वर्ष पढ्नुहोस्। होइन म विदेशै जान्छु भन्नुहुन्छ भने जानुहोस्, तर पढ्नु छ। मलाई एउटा राम्रो सहजीकरणको प्लेटफर्म छ, मेरो पुगेन मेरो पढाइ। मैले भन्छु नि, मैले धेरै साथीहरूले भन्नुहुन्छ, म लास्टमा साथीहरूलाई भन्छु तपाईँको नाम निस्किने बेलामा तपाईँले मलाई खोजेर आउनुहुन्छ, किनभने तपाईँलाई थाहा हुन्छ, तपाईँले एउटा लेभल पुगिसकेपछि थाहा हुन्छ कि मेरो ज्ञानको दायरा कहाँसम्म रहेछ भनेको तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। होइन यस्तै अब भाइरस भाइरलको पछाडि लागेर बसिरहने, टिके क्वेसन मात्रै पढेर बसिरहनु भने चाहिँ मैले अहिले भन्छु तपाईँले म राम्रा मात्रै भन्न सक्छु।
है। कन्टेन्टमा जानुहोस्, एकचोटि राम्रोसँग तयारी गर्ने भने 83 साल डेडिकेट गर्नुहोस्, आउनुहोस्। 3S education network यहाँ छँदैछ, हाम्रो सम्पर्क नम्बर यहाँ छँदैछ, यहाँ सम्पर्क गर्ने, टक्कसँगले आउने। अब अहिले सेक्सन अफिसरको क्लास भइरहेछ, टक्क सेक्सन अफिसरको साथीहरूसँग बसेर पढ्ने, किनभने सेक्सन अफिसरको साथीहरूको जुन त्यो डेप्थमा पुगिन्छ नि, त्यो डेप्थमा पुगेका कुराहरू तपाईँले एउटा 95% कन्फिडेन्स लिएर जाँदाखेरि त कसो नमिल्ला हो भन्ने खालको हुन्छ नि त। त्यो कन्फिडेन्स बिल्डअप गराउने काम चाहिँ हामी गर्छौँ है। त्यस कारणले जोइन हुनुहोस्। बिग्रिएछ भने अब नआत्तिने, अब आत्तिएर अब के भन्छ, ऊ डाक्टर निकोलस भुसाले भने जस्तै जुन कुराको समस्याको समाधान हुँदैन टेन्सन नलिने, छ भने समाधान गर्ने, त्यो भनेको पढ्ने। यदि पढ्न इच्छुक हुनुहुन्छ र यहाँहरू अब एउटा सहजीकरणको प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने यही हो, खड्काको प्लेटफर्म यही हो। हाम्रो सम्पर्क नम्बरहरू यहाँ छँदैछन्, तुरुन्त कल गर्ने है। अहिले हामीले अब तपाईँले यो न्यु इयर अफरमा वैशाखभरिमा अझै पनि वैशाख बाँकी छ, 30% छुट यो अफर चलिरहेछ अहिले, यसलाई ग्र्याब गर्ने, आउने, पढ्ने, अब त्यही हो, अरू कुरा के हुन्छ है। ल अरू केही छ त? अब यति भन्दै अब म छ्यास्स अब च्यातिन्छु। तपाईँलाई खोजी खोजी आउन म मूर्ख छैन सर, तपाईँलाई मैले के आउनुहोस् आउनुहोस् नभए तपाईँ संसारै उल्टो हुन्छ भनेको छु र, त्यो तपाईँको चोइस हो के, नआउनुहोस् न, मलाई के फरक पर्छ? तपाईँ नआएर म जीवित हुँदिनँ र? तपाईँले मैले एउटा के भनेर चाहिँ म तपाईँलाई त्यो लेभलको कन्टेन्टसम्म पुर्याउँछु भनेर मैले तपाईँलाई विश्वास दिलाएको भयो त। अब आउने नआउने तपाईँ के त नि, जानुहोस्, सुत्नुहोस्, गर्नुहोस्, त्यही काम गरिरहनुहोस्, अनि त्यही अर्कै नतिजा खोजिराख्नुहोस्, मलाई बाल। ल कुरा चाहिँ यही हो। कसले कमेन्ट गरेको थियो त्यो सुरक्षा निकाय विशेष तयारी सामग्रीहरू, जानुहोस् न त। संसारमा सबैलाई सबै मनपर्छ, अन्तिम सत्य म यो भनेर भनेको छु त म तपाईँलाई। तपाईँको ज्ञानको दायरालाई मैले बढाइदिने अथवा सिकेको कुरालाई अलिकति मेरो 10-12 वर्षको अनुभवलाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्ने भन्ने कुरा हो। तपाईँ नआउँदैमा मेरो यो 3S education network बन्द हुने होइन, जानुहोस्। त्यस्तो धम्की चाहिँ नदिए हुन्छ ब्रो, चिल ब्रो। ल ल आजलाई च्यात्यौँ। अब कोही कस्तो भयो, अब यो सेयर गर्नु, सबै साथीहरूले हेर्नुहुन्छ होइन। अब कुरा यही हो, त्यस्तो त धाक धम्की फुर्ती लाउने होइन, मैले त मेरो कुरा राख्ने हो नि तपाईँहरूलाई, होइन कि के हो? सेक्सन अफिसरको क्लास चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ छैन है। अब यो निजामती विधेयक आउने कुरा छ। सो निजामती विधेयक आइसकेपछि अब हाम्रो सहजकर्ताहरूको चाहिँ अलिकति अभाव हुने देखेर हामीले रिटर्न पेपरको चाहिँ इङ्ग्लिस मिडियमको चाहिँ यसपालि गराउने छैनौँ। अब प्रथम पत्रको क्लासहरू भइरहेछ। अब हाम्रो ठ्याक्कै यो वैशाखको अन्तिमबाट खरिदारको इक्जाम सिद्धिसकेपछि चाहिँ कुमार सरले तपाईँहरूको रिटर्न पेपरको पनि हप्तामा दुईवटा तिनवटा क्लासहरू अगाडि लिएर जानुहुन्छ। कुमार सरले आइक्यू पनि यहाँलाई सहजीकरण गराउनुहुन्छ र रिटर्न पेपर पनि म्याक्सिमम् सरले हेर्नुहुन्छ। इङ्ग्लिस मिडियममा चाहिँ हामीले यसपालि गरेनौँ है, यही विद्याकै कारणले गर्दा हो। स्रोत व्यक्ति जुटाउनलाई चाहिँ अलिकति गाह्रो हुने देखियो यसमा, ठिक छ। ल अफिसरको जिकेको फी कति हो गुरु भन्नुभएको छ, त्यो एकचोटि यसमा कल गर्नुहोस् न है, मलाई ठ्याक्कै फी स्ट्रक्चर बारेमा थाहा भएन, यहाँ कल गर्नुहोस्। सन्तोष खड्काले 30% छुट छ भनेको छ भन्नुहोस्, 30% छुटको अफर छ, पढ्न थाल्नुहोस्। र भोलि 7 बजेबाट, साँझ 7 बजेबाट म यहाँहरूलाई सेक्सन अफिसरको नयाँ क्लास लिएर जाँदैछु, शासन पद्धति। पहिला हामी तपाईँको रिटर्न्सलाई चाहिँ सहयोग हुने टपिकहरू, शासन पद्धति, अनि त्यसपछि यतापट्टि अधिकारमा आधारित सवालहरू होइन, अनि त्यसपछि अर्को हाम्रो आर्थिक कुराहरू, दिगो विकास, जलवायु परिवर्तन, क्रस कटिङ इस्युजहरू, यो तपाईँहरूलाई चाहिँ म लिएर अगाडि जान्छु नयाँ सेसनको लागि। त्यस कारणले सेक्सन अफिसर 2083 को यो वर्ष यहाँहरूले सफलताको वर्ष बनाउने हो। प्रथम पत्रमा पनि लिन्छु, दोस्रो पत्र लिन्छु, तेस्रो चौथो सबै कोर्सहरू चाहिँ हामीले 3S एजुकेसनमा सुरुवात गरिसकेका छौँ। हाम्रो वैशाखको अन्तिमबाट हाम्रो रिटर्न पेपर पनि सुरुवात हुन्छ र त्यसलाई चाहिँ यहाँले थप बुझ्नलाई चाहिँ यो नम्बरमा कल गरेर चाहिँ बुझ्ने है। श्रीधर सर, राधिकाजी, मेरो अनलाइन क्लास नै हो, 3S education network Santosh खड्काको मेरै हो। बहिनी पर्नुभयो कि दिदी पर्नुभयो, यो 3S education नेटवर्कमा चाहिँ मेरै हो, आफ्नै दाईको भनेर सम्झिने। अनलाइन क्लासै हुन्छ यहाँ। र हाम्रो वैशाख 26 गते खरिदारको एक्जाम छ। त्यसपछि हाम्रो के हुन्छ भने चाहिँ एक्जाम, हामीले एक्जाम चाहिँ बानेश्वरमा चाहिँ के गराउँछ तपाईँहरूको फिजिकल। अहिले चाहिँ अब किन नगराएको भन्नु होला भन्नुहुन्छ भने हाम्रो यहाँ चाहिँ 3S एजुकेसनमा रहनुभएका अधिकांश साथीहरू पनि नायब सुब्बा र खरिदारको एसपाइरेन्ट्सहरू हुनुहुन्छ, एसपिरेन्ट्सहरू हुनुहुन्छ। सो उहाँहरू चाहिँ अब अहिले बिदामा हुनुहुन्छ होइन, 4-5 जना साथीहरू नै बिदामा हुनुहुन्छ। त्यस कारणले यहाँहरूको अहिले एक्जाम गराउन सकेका छैन र वैशाख 26 गतेपछि चाहिँ हामी तपाईँहरूलाई चाहिँ एक्जाम गराउँछौँ है। एक्जाम फिजिकल हुन्छ, हाम्रो क्लास चाहिँ के हुन्छ, डिजिटल हुन्छ। के छ एलिस भन्नुपर्ने? ल केही छ? ल अरू केही छ? यसबार तपाईँहरूको 32 नै हुन्छ लगभग। अहिलेसम्मको कुराकानी अनुसार यसबार 32मा संशोधन नहुने कुरा छ। यसमा नै राज्यका आफ्नै तर्क छन्, त्यसमा अहिले फाइनल नभइसकेको कुरालाई मैले यसरी तपाईँलाई हुन्छ नै भन्न मिल्दैन, तर ती कुराहरू आइरहेछन्। नबढाउने, 35 नबढाउने, 32मै कायम गर्ने भन्ने कुराहरू छन् होइन। त्यस कारणले राम्रोसँग तपाईँले चाहिँ पढ्नु होला है। ल अब गुड डे, गुड डे होइन, अब have a wonderful evening, take care, bye bye. भरे 8 बजे फेरि हामी क्लासमा भेट्ने नै छौँ। नमस्कार।